तपाईँ 60 वर्षको हुनुभयो तर तपाईँले लिडरसिप अभ्यासै गर्नुभएको छैन भने तपाईँ त्यसको लागि जिरो हुनुहुन्छ होइन।
हजुर। हो,
किनभने अभ्यासले नै त्यो चिज आउने हो।
आउने हो।
टेक्निकल्ली जतिसुकै साउन्ड भए पनि नम्बर अफ हो, त्यसमा हामीले अब एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ हामीले काउन्टमा राख्नुपर्छ।
हजुर,
उहाँहरूको त्यो थिङ्क ट्याङ्कहरू इम्पोर्टेन्ट कुराहरू हुनसक्छ, त्यो एउटा रिसोर्सको रूपमा हुनसक्छ।
हो,
तर एज अ संस्था लिड गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ त्यसको विकनेसेसहरू के छ अथवा प्रब्लम सिचुएसन्सहरू के छ भन्ने कुरालाई राइटली बुझ्नलाई, रिसोर्सलाई प्रपरली युटिलाइज गर्नलाई चाहिँ त्यो अभ्यास चाहिँ एउटा जरुरी छ।
त्यो पत्ता लगाउनु। हो हो,
भन्न त मलाई मेरो साथीहरूले नेता भन्थे कुराकानी गर्दा होइन, तर मैले चाहिँ कुनै पनि अवस्थामा म चाहिँ नेता हुन्छु अथवा नेता होला आजको डेटमा मानेर या नमानेर अब एसोसिएसनको लिडर दुईचोटि भइसकेपछि नेता होइन भन्न त मिलेन होइन।
हजुर। भइसक्यो, मिलेन।
तर मलाई कुनै पनि बखतमा चाहिँ म चाहिँ त्यो लिडर हुन्छु होला भन्ने थिएन कि।
यताको सिए गाह्रो, उताको सजिलो, उताकोमा बढी एक्सपोजर, यताकोमा कम। सिए भएपछि यति कमाइ उति इज्जत, सब वाइयात। कमाउनलाई सिए हुनु पर्दैन, सिए हुनलाई दिल्ली जानु पर्दैन, यति उति स्कोप भनेर भट्ट्याउनलाई सोध्नुहोस्, उसको प्यासनको लागि पढाइरहेको छ कि रोजीरोटीका लागि। राम्रो गरे स्कोप जेमा पनि छ, औसत नै हुने हो भने जिन्दगी चल्न जेनतेन नै हो भनेर लेख्नु भएको छ। उहाँ विदेशमा पनि हुनुहुन्छ।
हामी जबसम्म लिडरसिप प्र्याक्टिस गर्दैनौँ, यहीँ chartered accountant, competent chartered accountant will be the एकदमै the greatest leader in the country के in coming days to come.
country
भने हाम्रो प्रोफेसनलको मान्छेहरूले त्यो रातो किताबमा लेखाउनलाई कस्ता कस्ता प्रपोजल लिएर गए त, अनि अहिलेसम्म ती प्रपोजलहरू के के हुन् त होइन।
लिएर गए।
ब्रान्च रेटको कुरा आयो, जिरो ड्राफ्ट कहाँ छ त, त्यो कुन प्रपोजलमा गएर किन अड्के त भन्ने कुराको ट्रान्सपेरेन्सी, त्यो लेभलको काम चाहिँ हामीबाट अलिक कम भएको छ होइन, कम भएकै हो त्यसमा।
हो हो हो, कम भएको छ।
अब त्यसलाई चाहिँ त्यो अभ्यास गरेर हामीले त्यसलाई चाहिँ एउटा सबै त्यो 17 जनाको टोलीले चाहिँ त्यो चित्त बनाएर यसलाई चाहिँ यो हिसाबले गरौँ भनेर एउटा कमन गोल्समा लिएर जानलाई अब आइक्यानकै उद्देश्य अनुसार हामी काम गर्ने, त्योभन्दा बाहिर जाने त मिलेन।
हजुर, हो,
मेरो जिन्दगीको आफ्नो हिसाबले मलाई एउटा ठुलो स्ट्रेन्थको रूपमा चाहिँ मेरो वाइफ हो भन्ने कुरामा म चाहिँ त्यसलाई पब्लिकली भन्न चाहन्छु र होइन, त्यो चिजमा चाहिँ मेरो स्ट्रेन्थ नै हो, त्यो स्ट्रेन्थबाटै मलाई इनर्जी आउने नै हो।
जान्छ। हो
ब्यालेन्स सिट नै हातले प्रिन्ट गरेको छापाको अक्षरमा लेख्ने हाम्रो बुवाहरूको चलन थियो कि त्यो पहिला आफैले लेखेको, त्यो अहिले मैले तपाईँहरूलाई देखाएँ भने यो प्रिन्टेड होइन भनेर मान्दै मान्नुहुन्न तपाईँहरूले।
हो हो हो, मान्नुहुन्न।
त्यति राम्रो ह्यान्डराइटिङ, त्यति लेजिबलमा उहाँहरूले त्यसरी काम गरेको।
हो हो, त्यो ठुल्ठुलो कुनै हुन्थ्यो होइन त्यो,
हामी जन्मिनुभन्दा 5-6 वर्ष अगाडिदेखि नै लेखा व्यवसायमा हुनुहुन्थ्यो बुवा, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ बुवा तपाईँ?
अनि एकजना दाजुले हाम्रो यहाँ हुनुहुन्छ, दाइकोमा आएको थिएँ म, दाइले चाहिँ सिए पढ्नु जाने मान्छे त सिए पढ्नुपर्छ, सिए पढेर गएको मान्छे एकदम चाँडो पास हुन्छ, न त सिए त धेरै गाह्रो कोर्स छ केटा भन्नुभयो क्या उहाँले।
हो,
अनि त्यसो भने त साइन्सै पढ्नु पऱ्यो भनेपछि मेरो साथीहरू उहाँ रिसायो, हामी त उहीँ पढ्ने भैरवी पढ्ने भन्ने पनि थियो।
साइन्स पढ्नु पऱ्यो।
म यहाँ आएर अनि त्यसपछि साइन्स पढ्नु पर्ने रहेछ त साइन्स पढौँ भनेर मेरो केयुमा काठमाडौँ युनिभर्सिटी नाम पनि निस्क्यो। कारणवश मेरो के अलिक टेक्निकलिटीको कारणले म त्यहाँ पढेन र म न्यू समिट कलेज पढेँ, साइन्स पढेँ।
पढ्नु हजुर,
साइन्स पढ्दाखेरि मलाई फेरि कस्तो नि, म त सिए पढ्ने हो, टेन्सन छैन भन्ने हिसाबले एकदम एकदम इजिली आइएससी पढेँ, इजिली पढेँ।
आइएससी पढ्नु हुँदा चाहिँ।
त्यसमा मलाई त्यो कस्तो नि मान्छेले धेरै सङ्घर्ष गरेर पढे जस्तो लाग्थ्यो मलाई, त्यसमा सामान्य रूपमा पढेँ, पास पनि भएँ।
हजुर,
अनि त्यसपछि दिल्ली पढ्न गएँ।
हजुर। किताबी ज्ञान र डिग्रीको ज्ञानलाई सार्थकता दिनका लागि अनुभव र व्यवहारिक ज्ञान पनि जरुरत पर्ने रहेछ। आज यस्तै कुरा गर्न एकदमै अनुभवी, व्यवहारिक, आफूलाई लिडरसिप प्रुभन गरिसक्नु भएको, एकानमा दुईचोटि प्रेसिडेन्ट भएर हाम्रो सिए एसोसिएसनलाई लिडरसिप दिइसक्नु भएको हाम्रो अग्रज दाई आनन्द वाग्ले दाई हामीसँग हुनुहुन्छ। दाईलाई स्वागत गरेँ मेरो पोडकास्टमा।
धन्यवाद भाइ, धन्यवाद प्रचण्ड भाइ।
दाईको चाहिँ अब अलिकति इन्ज्योर्ड पनि छ त्यो होइन, दाई अलि ठिक हुँदै जानुभएको छ त्यो अनुसारले त्यहाँमाथि अब लिडरसिपमा दाई अगाडि बढिरहनु भएको छ। के छ दाई, लाइफ ब्यालेन्स कसरी गर्नुभएको छ, प्रोफेसनल यो इन्ज्योर्ड लाइफ, त्यसपछि फ्यामिली लाइफ?
अब हामी प्रोफेसनल चार्टर एकाउन्टेन्ट भएको नाताले चाहिँ अब हामीलाई एउटा चाहिँ धेरै विद्याहरूको चाहिँ अब आफै तारतम्यता मिलाएरै पढ्नुपर्ने भएको हुनाले अब यो चाहिँ प्रोफेसनल्स र यो लाइफलाई चाहिँ ब्यालेन्स गर्नलाई चाहिँ मलाई जहाँसम्म लाग्छ सबै सिएहरूले चाहिँ वेल इक्विप त्यसरी नै म्यानेज गरेको छ।
हो, हजुर
म पनि एउटा चार्टर एकाउन्टेन्ट भएको नाताले अब प्रोफेसनल पछि लिडरसिपमा बस्दा अब आफ्नो फ्यामिली लाइफलाई पनि ब्यालेन्स गर्ने कुराहरू चाहिँ एकदम नर्मल्ली नै भइरहेछ।
हजुर हजुर
यद्यपि यो घर परिवारको अलिअलि गुनासो चाहिँ पक्कै पनि भइरहन्छ।
हजुर, हो,
अब लिडरसिपमा आफ्नो फिलेन्थ्रोपिकली यसरी लाग्दै गर्दाखेरि चाहिँ अनि अलिकति समय, फ्यामिलीको समय चाहिँ अलिकति कतै खोसिएको हो कि भन्ने हुन्छ।
हजुर,
अब त्यसलाई ब्यालेन्स मिलाएरै लानुपर्छ, मिलेकै छ।
जसरी पनि चलिरहेछ भन्ने कुरा हो।
हजुर हजुर।
लिडरसिपको केसमा नि दाइ, जस्तै अब सिएहरू सबै त लिडर हुन सक्दैनन् होइन, तर लिडर बन्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ दाइलाई?
मैले लिडरसिप भनेको एउटा अभ्यास हो होइन। अब जस्तो हामी बेसिकली अब लिडरसिप गर्नलाई चाहिँ कुनै पनि पोजिसन्सलाई, चाहे देश हाँक्नलाई अथवा कुनै पनि सङ्घ संस्था हाँक्नलाई, त्यो आफैमा एउटा लिडरसिप पोजिसन हो।
हजुर हजुर
त्यो आफै अभ्यास गरेर आउँछ। त्यो टेक्निकल्ली कुनै चिज बुझेको कारणले त्यसलाई चाहिँ एउटा टुल्सको रूपमा चाहिँ पक्कै प्रयोग हुन्छ।
हजुर
हामी चार्टर एकाउन्टेन्ट हुँदै गर्दा हामी चाहिँ राम्रो लिडर चाहिँ हुन सक्छौँ, तर लिडरसिप हुनको लागि प्रयास आफ्नो चाहिँ अभ्यास चाहिँ जरुरी हुन्छ।
हजुर हजुर हो हो हो
अब जस्तो आजको दिनमा मैले देखेको नेपालको अब जति पनि राजनीतिक नेताहरू हुनुहुन्छ उहाँहरू लिडर नै हो, पोलिटिकल लिडर होला।
हजुर हजुर
अब उहाँहरू लिडर हुँदाखेरि उहाँले एउटा कहीँ न कहीँ अभ्यास गरेर आउनु भएको छ।
हो हो
अब जस्तो विद्यार्थी कालदेखि उहाँहरू कुनै एनएसयुको होला अथवा क्रान्तिकारीको होला अथवा कुनै विद्यार्थी सङ्गठनको थ्रु गर्नुभयो कुनै जेनेरेसनमा थियो भने अहिले नयाँ जेनेरेसन्सहरूले अब एउटा हिसाबले अहिले हाम्रो चार्टर एकाउन्टेन्टको हकमा चाहिँ फेरि त्यस्तो फोरम कोही पनि थिएन।
हजुर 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 छैन हो
र अब हाम्रो फोरम त्यो नहुँदाखेरि चार्टर एकाउन्टेन्ट आफैमा एकदमै वेल इक्विप्ड, हाम्रो चाहिँ कम्पिटेन्ट एउटा प्रोफेसनल हुँदा पनि लिडरसिप रोलमा चाहिँ हामीले किताबै लेख्यौँ एसोसिएसन हुँदाखेरि, History of Accounting Profession in Nepal भन्ने हिसाबले एउटा मार्गदर्शन भन्ने किताब पनि बनायौँ।
प्रोफेसर हजुर हो हो हो
त्यो किताबमा बनाउने क्रममा चाहिँ लिडरसिप रोलमै चाहिँ देशलाई नै हाँक्ने खालको लिडर चाहिँ एउटा कुबेर दाई एज अ चार्टर एकाउन्टेन्टमा चाहिँ त्यो त्यत्रो पेरिफेरीमा एउटा चार्टर एकाउन्टेन्ट भेटियो भने त्यो चाहिँ एउटा लेगेसी क्यारी गरेर देखिने चाहिँ हामीले चाहिँ इन्टायर फ्रटर्निटीमा चाहिँ देखेनौँ।
हजुर हो हुनुहुन्छ हो हो देखेँ
हाउएभर हामी सबै कम्पिटेन्ट छौँ।
हजुर हजुर
त्यस अर्थमा चाहिँ हामीले एउटा मेरो अभ्यास अथवा मेरै कार्यकालमा पनि हामीले त्यो चिजलाई महसुस गरे हो, किनभने यो चाहिँ हाम्रो लिडरसिप जेनेरेट गर्ने थलो हो एसोसिएसन भनेको।
हजुर हो हो हो
यहाँ कतिले चाहिँ पोलिटिकल हो भन्छ, पोलिटिकल हामी छैनौँ।
छैन
हामी मात्रै सम्भवतः त्यस्तो एउटा सङ्घ होला जहाँ चाहिँ पोलिटिकली त्यत्रो हामीलाई चाहिँ छोएको छैन होइन।
हो हो हो
त्यस अर्थमा 4000 4500को मेम्बर बेस भइसक्यो, रिन्युअल मात्रै नछोडौँ, हाम्रो मेम्बर बेसको कुरा गर्दा 4500को मेम्बर बेस छ हाम्रो होइन।
हजुर भइसकेको छ हो
त्यो मेम्बर बेस हुँदा पनि हामी पोलिटिकल्ली छैनौँ, हामी कम्पिटेन्ट छौँ, तर हाम्रो लिडरसिप प्र्याक्टिस हिजो काठमाडौँ मात्रै केन्द्रित भएर बसेको थियो।
छैन
अब हामीले जुन लेयरको जुन बनाउँदैछौँ, जिल्ला प्रदेश र केन्द्रसम्म नेता हुँदै गर्दा आउँदै गर्दाखेरि उसले एउटा अभ्यास गरिसकेको हुन्छ।
हो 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 हो
अनि लिडरसिप भनेको त्यो अभ्यास नै हो।
हो हो
तपाईँलाई कुनै चिजमा तपाईँलाई जिम्मेवारी दिनुभयो भने त्यसको विकनेसेस के छ, त्यसको स्ट्रेन्थ के हो, र अब मलाई हुन सक्ने अपर्च्युनिटीहरू के के छ र थ्रेटहरू के छ भन्ने कुरालाई राम्रोसँग मनन गरेर अनि त्यो सिचुएसनलाई बुझेर त्यो प्रब्लम के हो भनेर अनि बेस्ट सोल्युसन दिन खोज्ने नै लिडरसिप प्र्याक्टिस हो।
हजुर के के छन् हो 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 हो
किनभने त्यो बेस्ट पोसिबल सोल्युसन दिनलाई अथवा प्रब्लम बुझ्नलाई नै लिडरसिप अभ्यास गर्ने हो।
हजुर अभ्यास
किनभने पहिला सुरु त मान्छेले कतिले प्रब्लम र सिचुएसनै बुझ्दैन, अनि त्यो सिचुएसन र प्रब्लम छुट्याउन सक्ने भनेको पनि लिडरसिप अभ्यास नै हो।
हो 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 हो
लिडरसिप त्यस कारणले इम्पोर्टेन्ट छ र हाम्रो फ्रटर्निटीमा चाहिँ एसोसिएसन चाहिँ एउटा राम्रो थलो चाहिँ बन्दैछ।
ए हो हो जस्तै हामीले दाइ मैले पढ्दाखेरि नै अब दाइलाई अलिकति अनुभव सेयर गरेँ, पढाइमा अब त्यो लिडर त्यतिखेर पनि यो विद्यार्थी सङ्गठनहरू समूहहरू त बनिरहेको थियो नि, तर त्यसले चाहिँ ठ्याक्कै अब त्यतातिर लाग्यो भने चाहिँ पढाइलाई डिस्टर्ब हुन्छ, सिए बनिँदैन कि भन्ने एउटा डर थियो त्यो होइन। मैले क्वेसन चाहिँ के सोध्न खोजेँ, कुनै पोइन्ट अफ टाइम हुन्छ त लिडर बन्नका लागि या होइन त्यो चाहिँ समयअनुसारै आफै चाहिँ मान्छे त्यही अनुसार लिडरसिपतिर जाँदै गर्छ, के हो दाइलाई के लाग्छ त्यसो केसमा?
होइन, लिडरसिप भनेको कति कुराहरू इनबर्न हुन्छ, कति ट्रेन्ड हुन्छ होइन।
हजुर
किनभने इनबर्न इन the sense म तपाईँलाई एउटा लिडरसिपलाई एकदम सामान्य भाषामा बुझाउनु पर्दाखेरि तपाईँ अब पूर्वबाट हुनुहुन्छ होइन, मानौँ झापाबाट तपाईँ काठमाडौँमा कुनै बसमा चढेर आउँदै हुनुहुन्छ भने त्यो बसमा बस्ने सबै मान्छेहरू अनभिज्ञ हुन्छन्, एकले अर्कालाई चिनिरहेको हुँदैन।
हजुर हो हो हजुर हो हो
कन्डक्टर होला त्यहाँ, अब घर सबै हुन्छ, कसैले एकले अर्का चिनेको हुँदैन।
एक्ज्याक्ट हजुर
तर त्यहाँ कुनै मान्छेले एउटा बिचमा उभिएर नमस्ते है सबैजना, हामी सबै एउटा यात्रामा जाँदैछौँ, नमस्कार है मात्रै भनेर ऊ आफ्नो सिटमा बस्यो भने बसेको मात्रै भरमा त्यो गाडी इनकेस त्यहाँ एक घन्टा पङ्चर भयो अथवा केही भयो भने त्यो सबै गाडीको मान्छे त्यो नमस्ते गरेको मान्छेलाई गएर अब के गर्ने, रात पर्यो, कहाँ बस्ने होला भनेर सोध्छ।
भन्यो भने हो हो भयो भने हो सोध्छ हो
लिडरसिप भनेको एउटा इनिसिएसन हो होइन।
हो हो
भनेपछि अभ्यास गर्ने पनि त तपाईँले त्यो चिजको कल्चर सिक्नु पऱ्यो होइन। त्यो चिजमा चाहिँ रेजिलियन्स लेभल स्ट्रङ हुनु पऱ्यो।
हो हो हो
कुनै चिजले मान्छेले भन्ने बित्तिकै रिसाउनु भएन होइन।
हो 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 हो
त्यो चिजलाई चाहिँ उसको मेरो कमजोरी होला भनेर एक्सेप्ट गर्नु पऱ्यो होइन।
हो हो
अनि त्यो लेभलले चाहिँ लिडरसिप ग्रो हुँदै जान्छ। मैले सामान्य उदाहरण मात्रै दिएको, अब त्यो अभ्यास हो त्यसलाई चाहिँ, किनभने यो प्रब्लम त्यो गाडीभरिको प्रब्लम के हुनसक्छ, रात पऱ्यो भने के गर्ने, अनि त्यसपछि यसलाई राम्रोसँग सेफ ल्यान्डमा कसरी लाने, अनि यो हामी सबै यात्रुहरूलाई चाहिँ सहज वातावरण कसरी बनाउने भन्ने कुरा ऊ त्यो व्यक्तिले फेरि अभ्यास गर्नु त जरुरी नै भयो।
हो हजुर हो हो बनाउने हो सिचुएसनले लिडरसिप क्रिएट गर्यो।
सिचुएसनले लिडर क्रिएट गर्छ। अनि चाहिँ त्यो भन्नाले अभ्यास भनेको एउटा थलो पायो भने हामीले त्यो अभ्यास गर्ने मौका पाउँछ, नत्र भने मान्छेसँग भेट्नै नपाउने, बसमा जानै नपर्ने होइन, अनि मान्छेसँग कुरा गर्नै नपर्ने थलो बन्यो भने अनि त्यो वातावरणै बन्दैन।
हजुर हो हो नपाउने हो
त्यस अर्थमा चाहिँ लिडरसिप प्लेटफर्म चाहिँ हामी विद्यार्थी कालमा हाम्रो पढाइ र अब एकाडेमिक पढाइमा अलिकति फरक छ होइन।
फरक छ हो
त्यसमा एकाडेमिक पढाइमा चाहिँ एउटा यो चाहिँ युनियनहरू हुन्छ त्यो हिसाबले भने अब अहिले त मैले सुन्दामा दिल्लीमा अथवा बाहिर अब पढाइहरूमा पनि त्यो क्रमको चाहिँ विद्यार्थीहरूले आफै स्वतःस्फूर्त त्यो गरेको पनि देखियो होइन, त्यो आफ्नै प्र्याक्टिस हो।
हो स्वतः गरिरहेछन् हो
त्यसले कति हदसम्म पढाइ कतिको बिगारे पनि होला, तर त्यो भन्दै गर्दामा पढाइ बिग्रिन्छ भन्दा पनि त्यसले लिडरसिप प्र्याक्टिस गर्ने क्रममा चाहिँ एउटा नयाँ विषय पनि उसले पढिरहेको हो भन्ने बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पढिरहेको हुन्छ, त्यो पनि हो। फरक त पर्दैन त्यसले भन्ने कुरा हो, आफूले कसरी आफूलाई ब्यालेन्स गर्ने भन्नेमा डिपेन्ड हुन्छ नि।
एक्ज्याक्टली।
अब दाईको त एकानमा दुई दुईचोटि टिनर पनि भयो प्रेसिडेन्टको होइन, अहिले त्योभन्दा बाहिर पनि बस्नु भएको छ, फेरि आइक्यानमा त्यही अनुसार क्यान्डिडेट हुनुहुन्छ दाई काउन्सिलको लागि होइन।
हजुर
दाइले एकदम राम्रो गर्नुहुन्छ, दाइलाई शुभकामना पनि छ।
हजुर, धन्यवाद।
कसरी हेरिरहनु भएको छ दाइले त्यो एकानमा आफू लिडरसिपको पोजिसनमा हुँदा, आज अनि एकान बाहिर हुँदा र अब आइक्यानमा जाँदा, यो तिनटैलाई एकै ठाउँमा राखेर हेर्दाखेरि कसरी कसरी हेर्नु भएको छ दाइले?
हजुर, अब एसोसिएसन भनेको एउटा अब ग्रुप अफ पिपुल हो होइन। एउटा यसमा चाहिँ हाम्रो आफ्नो फ्रटर्निटी, सिए फ्रटर्निटीको अब अभिभावकत्व निर्वाह गरेर एउटा लगभग 47-50 वर्ष, 47औँ वर्षको उमेरमा भनौँ न, अब संस्था दर्ता ऐन हुने वर्ष 2034मा यो संस्था दर्ता ऐन बन्यो होला, हामी त्यही सालमै दर्ता भएको संस्था हो।
हजुर हजुर दर्ता भएको हो हो हो
भनेपछि त्यो लेगेसी क्यारी गरेर एउटा लेभलमा चाहिँ जुन संस्थाले चाहिँ एउटा हिस्टोरिकल्ली नेपालमा एउटा अटोनोमस एकाउन्टिङ बडी बनाउनुपर्छ भन्ने हिसाबले त्यो संस्थापकहरूले त्यो मेहनतले बनाएर एउटा नेपालको एउटा चाहिँ ऐन अन्तर्गत नै आइकेन स्थापना भएको त्यो लिगेसी क्यारी गरेको सङ्घको चाहिँ म चाहिँ दुई दुई कार्यकालमा र त्यसमा पनि अब सबैभन्दा यङ्गेस्ट चाहिँ एउटा प्रेसिडेन्टको रूपमा उभिँदै गर्दा मेरो काँधमा जिम्मेवारीको सँगसँगै मलाई चाहिँ एउटा अलिकति डर पनि थियो, किनभने यो सम्हाल्न सकिँदैन कि यत्रो लिगेसी क्यारी गरेको संस्थालाई चाहिँ सिनियरहरूले चाहिँ अब यो हाम्रो भागमा एउटा चाहिँ युवा पिँढीमा जाँदै गर्दाखेरि त्यसलाई चाहिँ जस्टिफाई गर्न सकिन्न कि भन्ने एउटा डर पनि थियो।
हजुर प्रेसिडेन्ट हुनु हो हो हो
तर सँगसँगै आफूले त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर त्यो लिडरसिप प्र्याक्टिस एउटा लेभलमा 4 वर्ष भइसकेको थियो, म चाहिँ कोषाध्यक्ष भिपी भएर एउटा अभ्यास गर्दाखेरि त्यसले कन्फिडेन्ट बिल्डअप भएको थियो।
हजुर हो हो
र मलाई सङ्घको हिसाबले कुरा गर्दाखेरि म चाहिँ नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घले उत्पादन गरेको एउटा अर्ग्यानिक लिडर भन्न ठान्छु म आफूलाई, किनभने यो सिए फ्रटर्निटी भित्रैबाटै म लिडरसिप, यसमा कुनै पार्टीगत यताउता भनेर अथवा कुनै पार्टीको आडमा गरेर गरेको लिडरसिप होइन।
हो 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 होइन होइन
भने चाहिँ हामीले जे पढ्यौँ र पढेको कुराहरूको कम्पिटेन्सीकै आधारमा आफ्नै प्रोफेसनल वृत्ति विकास गर्नुपर्छ।
हो
सामाजिक काममा चार्टर्ड एकाउन्टेन्ट भनेको एकदम फिगरमा मात्रै हुनु हुँदैन, हाम्रो सामाजिक उत्तरदायित्वहरू पनि छ, हाम्रो चाहिँ सोसल रेपुटेसन्सहरूलाई हामीले बिल्डअप गर्नुपर्छ, सङ्घले चाहिँ एउटा सामाजिक गतिविधिमा लगानी गर्नुपर्छ।
हो हो गर्नुपर्छ। हो
र चार्टर्ड एकाउन्टेन्ट भनेको समाजलाई दिने मान्छे पनि हो, यो चाहिँ अन्ली पैसा फिस लिने अनि हिसाबमा गर्ने एकदमै घमण्ड भएको होइन, त्यस्तो प्राणी होइन, यसले चाहिँ समाजमा दिन्छ भन्ने हिसाबले हामीले त्यो हिसाबले मेरो नेतृत्वमा हामीले सम्भवतः धेरै सबैभन्दा ठुलो नेपालकै सबैभन्दा ठुलो आइसोलेसन सेन्टर पनि बनायौँ।
हो हो होइन, कन्ट्रिब्युसन गर्छ। हो हो
अब 300 बेडको आइसोलेसन सेन्टर अक्सिजन सहितको, जुन बेलामा पेन्डेमिक अहिले हामीले कल्पना गर्दाखेरि सहज वातावरण हुँदाखेरि सामान्य लाग्छ, तर त्यो बेलामा जुन क्राइसिस थियो, जुन प्यानिक थियो, त्यो प्यानिकमा चाहिँ त्यो एउटा लिडरसिप मैले आफूले लिडरसिपमा सिकेको कुरा, किनभने कुनै पनि चिजमा अपर्च्युनिटी भेटाउनुपर्छ, जहाँ क्राइसिस छ जहाँ चिज छ त्यसमा चाहिँ हामीले गर्न सकिने कुराहरू के हुनसक्छ त, बेस्ट पार्ट के हुनसक्छ त भन्ने कुरा नै खोज्ने हो।
हो हो कन्डिसन थियो हो एकदमै हो हो हो
र त्यो कार्यकालमा मान्छेहरूलाई हामीलाई छुट थियो होला, हामी चाहिँ कोभिड भएको हुनाले काम गर्न सकेन भनेर प्रतिवेदन लेख्नलाई हामीलाई छुट थियो होला, तर हामीले त्यो चिजमा हामीले त्यो छुटमा चाहिँ हाम्रो मेम्बरलाई पर्न सक्ने प्रोभाबल सिचुएसनहरूमा डिआरपी कसरी गर्न सक्ने, मेम्बरलाई जति सक्दो सुविधा कसरी दिन सक्ने, चार्टर एकाउन्टेन्ट भएकै आधारमा चाहिँ खोप लाउन एउटा चाहिँ प्रिभिलेज बनाएर हामीले राज्यसँग मागेर त्यो दियौँ, जुन अब अरू प्रोफेसनहरूले त्यसरी पाएको थिएन भन्दा त्यो हिसाबमा चाहिँ अभ्यास हामीले गर्दै नै आएको हौँ।
हो छुट थियो हो हो हो
र त्यस अर्थमा म आफूलाई अब आइक्यानमा जाँदै गर्दाको कुरा तपाईँले गर्नुभयो, त्यसमा मैले चाहिँ आफैले अर्ग्यानिक रूपमा चाहिँ एउटा लिडर बनायो।
हजुर हजुर
यहाँ यो पोजिसनमा तपाईँ काउन्सिल भनौँ अथवा हामी अटोनोमस कुनै एउटा बडीको एकाउन्टिङ बडीको काउन्सिलमा जाँदै गर्दै गर्दाखेरि त्यो संस्थालाई लिड गर्ने कुरा, काउन्सिल मेम्बर मात्रै नभएर लिड गर्ने कुरामा पनि त्यो कस्तो जरुरी छ भने लिडरसिप प्र्याक्टिस इम्पोर्टेन्ट हुन्छ कि कति कुराहरू अलि मच्योर्ड हिसाबले हामीले सोचिएन भने त्यो लिडरसिपले नै त्यसलाई मच्योर्ड बनाउने हो होइन।
हजुर हो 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 हो
हामीलाई कति ठाउँमा त अब यदि युवा मान्छेहरू आउनु हुँदैन, 15 वर्ष यति लाउनुपर्छ भन्ने खालको कुराहरू पनि आयो।
हजुर लगाउनुपर्छ, आइरहेछ।
त्यसमा होइन, number of years of experience भनेको त तपाईँले के चिजमा लगाउनु भयो, लिडरसिप अभ्यास तपाईँले कति गर्नुभयो। तपाईँ 60 वर्षको हुनुभयो तर तपाईँले लिडरसिप अभ्यासै गर्नुभएको छैन भने तपाईँ त्यसको लागि जिरो हुनुहुन्छ होइन, किनभने अभ्यासले नै त्यो चिज आउने हो।
हजुर हो आउने हो।
टेक्निकल्ली जतिसुकै साउन्ड भए पनि नम्बर अफ हो, त्यसमा हामीले अब एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ हामीले काउन्टमा राख्नुपर्छ, उहाँहरूको त्यो थिङ्क ट्याङ्कहरू इम्पोर्टेन्ट कुराहरू हुनसक्छ, त्यो एउटा रिसोर्सको रूपमा हुनसक्छ।
हजुर हो
तर एज अ संस्थालाई लिड गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ त्यसको विकनेसेसहरू के छ अथवा प्रब्लम सिचुएसन्सहरू के छ भन्ने कुरालाई राइटली बुझ्नलाई, रिसोर्सलाई प्रपरली युटिलाइज गर्नलाई चाहिँ त्यो अभ्यास चाहिँ एउटा जरुरी छ।
त्यो पत्ता लगाउनु। हो हो
र अभ्यास गरेर एउटा खारिएरै म एउटा लिडर बनेको हुनाले चाहिँ आइक्यानमा अहिले धेरै समस्याहरू छन्।
हो
आइक्यानमा समस्या भन्दा पनि अहिलेको अवस्था भनौँ, त्यो अवस्थाका रुट कजहरू के के हुन् भन्ने कुरा मोटामोटी मैले केलाएको छु र म त्यसमा प्रिपेयर्ड भएर त्यसलाई चाहिँ हामी सबैलाई विन विन हुने, समग्रमा लेखा व्यवसायको प्रवर्धन सम्वर्धन र विकास नै छ त्यसको उद्देश्य।
हजुर हजुर
त्यसमा त्यो गर्दै गर्दाखेरि समग्र देशलाई नै विकास हुन सक्ने मोडालिटीमा हामीले कस्तो प्रस्तावहरू लिएर गयो भने चाहिँ त्यो चिज हुनसक्छ भन्ने कुराको चाहिँ एउटा योजना बोकेर म चाहिँ आइक्यान जाँदैछु।
अवस्थाले जानु हो। हजुर
त्यस अर्थमा म चाहिँ प्रिपेयर्ड पनि छु र कन्फिडेन्ट पनि छु। हाम्रो यो मैले अभ्यास, यो लिडरसिप अभ्यास गरेर अगाडि बढेको हुनाले त्यस अर्थमा अब अहिले त भोट माग्ने क्रममै छु होइन सबैलाई, किनभने ती सबै योजनाहरू ती सबै चिजहरू जबसम्म मत पाएर त्यहाँ निर्वाचित भइँदैन तबसम्म ती चिजहरूको कुनै अर्थ रहँदैन।
हजुर हो, पुगिँदैन, रहँदैन।
त्यस अर्थमा चाहिँ अहिले अब त्यही क्याम्पेनिङमै छु भनौँ अहिले।
हो। अनि दाइलाई अलिकति स्टुडेन्ट लाइफमा फर्काएँ, यो लिडरसिपमा आउँछु भनेर दाइलाई त्यतिखेरदेखि नै प्रिपेरेसन थियो कि?
होइन, मान्छेहरूले कतिले भन्छ मलाई, भन्न त मलाई मेरो साथीहरूले नेता भन्थे कुराकानी गर्दा होइन, तर मलाई चाहिँ कुनै पनि अवस्थामा म चाहिँ नेता हुन्छु अथवा नेता होला आजको डेटमा मानेर या नमानेर अब एसोसिएसनको लिडर दुईचोटि भइसकेपछि नेता होइन भन्न त मिलेन होइन।
हजुर भइसक्यो, मिलेन,
तर मलाई कुनै पनि बखतमा चाहिँ म चाहिँ त्यो लिडर हुन्छु होला भन्ने थिएन कि, किनभने मलाई केमा मन पर्थ्यो भने एज अ टिममा बसेर काम गर्नु मन पर्थ्यो कि, त्यो अगाडि गएर उभिएर बोल्दिनँ अनि यिनीहरूलाई समग्रमा सबैलाई रिप्रेजेन्ट गर्न मलाई चाहिँ त्यो मेरो कप अफ टी अथवा मलाई चाहिँ त्यो हेबिचुअल थिएन कि त्यो कुराहरू मलाई त्यो अनि मन पनि पर्थेन, भरोसा एकदम अन्तिममा बस्नु पऱ्यो हुन्थ्यो।
थिएन। हजुर रिप्रेजेन्ट गर्न। हजुर ओके। दाइ पनि रिजर्भ बस्ने हुनुहुन्थ्यो?
होइन, अरू कोही साथीहरू गयो भने अगाडि जा यार तिमीहरू जा भन्ने खालको हुन्थ्यो होइन, तर अगाडि गएर बोल्न नपऱ्यो हुन्थ्यो, अगाडि गएर त्यो चिजलाई सबै जिम्मेवारी टाउकोमा लिन नपऱ्यो हुन्थ्यो भन्ने नै थियो।
हजुर
त्यस कारणले नेता हुन्छु होला भन्ने मलाई त कहिले पनि थिएन। तर साथीभाइहरूसँग चाहिँ मेरो चाहिँ घुलमिल राम्रो हुने अनि सबैले साथीभाइ भन्थ्यो भन्नाले त्यो एउटा हिसाबले चाहिँ साथीभाइहरूले कलमा चाहिँ गर्ने, तर म चाहिँ अगाडि गएर त्यो मतलब कतिको कति हुन्छ नि सो अफ गर्ने हुन्छ, एउटा स्कुल लाइफमा पनि अलिक अगाडि गएर गर्ने हुन्छ होइन।
राम्रो हुन्थ्यो। हो, वर्ड बोल्ने
त्यो नेचर चाहिँ कहिले पनि त्यो आएन। तर त्यो बिस्तारै बिस्तारै अब जस्तो देश छोडियो, अब होइन इन्डिया गएर पढ्यो, इन्डिया गर्दै गर्दाखेरि अब त्यो कम्युनिटीकै समस्या जस्तो देखिने होइन।
हो,
अनि कहिले चाहिँ अब हामीले मलाई याद छ अब कम्युनिटीमै पनि कहिले कहिले वर्षमा एकचोटि पिकनिक जाऊँ भन्दाखेरि त्यहाँ जो एकजुट हुने होइन।
गयो नि,
अनि अब त्यो सुनामी आउँदाखेरि हामीले ल सुनामीमा उहाँ चाहिँ यत्रो मान्छेहरू चाहिँ लाई अब अप्ठ्यारो परेको छ, इफेक्ट परेको छ इन्डियाकै धेरै उसमा, अब यिनीहरूलाई कपडा सपडा उठाउने पैसा उठाउने कुराहरूमा चाहिँ हामी सक्रिय हुन थाल्यौँ।
इफेक्ट भयो। हजुर हो
त्यसमा चाहिँ मतलब स्वतःस्फूर्त आयो क्या त्यो चिजले चाहिँ। अनि मलाई अब त्यहाँ लक्ष्मीनगर वरपर साथीभाइहरूले पनि यो मान्छे ठिक छ, यसले चाहिँ यस्तो काम गरेछ भन्ने एउटा माया त्यसरी जागृत भयो।
हो,
अनि तर अब मलाई त्यो भनौँ त्यो लेगेसी भन्दा पनि एउटा जेनेटिकली पनि हुँदो रहेछ। मेरो परिवार घर परिवार अब पोलिटिकली सोसल्ली मेरो बुवा त अझै एकदमै सामाजिक हुनुहुन्छ होइन, सामाजिक हिसाबले।
पोलिटिकल्ली अलि हुन्छ। हो, थाहा छ मलाई।
अनि त्यो भएको हुनाले त्यो सोसाइटीलाई दिनुपर्छ, फिलोन्थ्रोपिक हुनुपर्छ भन्ने कुरा चाहिँ, अनि लिनभन्दा पनि दिन सिक्नुपर्छ भन्ने कुरा चाहिँ कल्चरली नै त्यो भएको रहेछ क्या।
हो आयो।
कुनै चिज फुल्दै गएपछि त्यसको फुल त पछि फुल्छ नि त होइन, तर हुर्केर रुख ठुलो भए पनि फुल पछि फुले जस्तो त्यो पछि मैले रियलाइज गरेँ।
हो
त्यो चाहिँ जेनेटिकली पक्कै पनि बुवा आमाहरूको अथवा हाम्रो त्यो कल्चरमा जेनेटिकली नै आएको पनि होला र बाँकी मैले अभ्यास नै गरेको हो त्यसपछि।
हो हो। त्यहाँ दाइ तपाईँहरू स्टुडेन्ट हुँदाखेरि यो एक्यान हुन्छ आइक्यान हुन्छ भन्ने कुरा जस्तै हाम्रो बेलामा चाहिँ त्यो थियो जस्तो लाग्दैन हामीलाई, याद छैन। हामी सिए भएर गएपछि एसोसिएसन हुन्छ, एसोसिएसनमा इन्गेज हुनुपर्छ अनि अहिलेकालाई नयाँ एसपायरेन्टलाई त्यो मोटिभेसन पनि हुन्छ, त्यस्तो थियो दाइ?
होइन थियो, त्यो यस्तो थियो। त्यसमा चाहिँ हो एउटा त्यो च्यालेन्जेसै थियो एकानमा पनि। हामीले लिँदै गर्दाखेरि त्यो चिजलाई चाहिँ कसरी पखाल्ने होला, यो चाहिँ अब इन्डियाबाट पास गरेर आएको मान्छेहरूले चाहिँ यहाँको मान्छे यहाँ पास गरेर आएकोहरूले इन्डियालाई नगर्ने, इन्डियाबाट पास गरेर आएकोलाई चाहिँ अनि यहाँ चाहिँ अनि इन्डिया पास गरेकोहरू चाहिँ एउटा गुटबन्दीमा बस्ने खालको चाहिँ गतिविधि थियो।
हजुर थियो,
मलाई याद छ, म सिएससीमा हुँदा पनि सिएससीमा म जतिखेर काम गर्दै गर्दा त्यो बेलामा त्यो चलन थियो, तर मलाई चाहिँ कहिले पनि त्यस्तो लागेन।
हजुर
र मलाई चाहिँ जहाँसम्म लाग्छ मलाई त्यो हुने बेलामा पनि मलाई सबै बोर्डहरूमा म इक्वल्ली नै, मान्छेले हातसम्म मिलाउँथेनन् होइन, म त्यो हात मिलाउने यताउता गर्ने म एकदमै नर्मल, त्यसमा चाहिँ कुनै पनि त्यो त सामान्य कुरा हो भन्ने जस्तो लाग्थ्यो।
हो हो हो
र त्यसरी त्यो क्रमबाट जाँदाखेरि मलाई पनि त्यो कस्तो यो कस्तो चिजमा हामी अल्झिरहेछौँ, प्रोफेसनली हामी कम्पिटेन्ट आइफेकको 139वटा देशमध्ये एउटा ठाउँमा त्यसमा नेपाली नागरिक भएर आफ्नै देशमा फर्केर काम गरिरहेछ, त्यसमध्ये पछि मान्छेले एकले अर्कालाई चाहिँ भ्यालु गरेको छैन, अनि भ्यालु नगर्दाखेरिको लसेसहरू यति धेरै छ होइन।
हो ए थाहा छ। हो हो हो,
अब त्यो कोलाबोरेटिभ भयो भने धेरै पोजिटिभ हुन्छ। अनि त्यो चिजहरू चाहिँ मनन गर्थेँ।
पोजिटिभ हुन्छ।
तर त्यो मैले त्यो एसोसिएसनमा हुँदै गर्दा त्यो चिजलाई हामीले जति सक्दो चिरफार गर्ने कोसिस गऱ्यौँ। पछि नीतिगत रूपमा त्यो चिजलाई हामीले अहिलेको आजको दिनमा भन्नुपर्दा त्यो एलिमिनेट, लगभग इलिमिनेटेड नै छ।
भइसक्यो।
अब दुई चारवटा फाटाफुट्टा कुनै एउटा स्वार्थको लागि कसैले पत्रिकामा लेखाएको कुराहरू अलग हुन होला होइन, नत्र भने आजको दिनमा तपाईँले ख्याल गर्नुहोस्, हामी जब प्रादेशिकबाट गइसक्यो भने कोही मान्छे सुदूरपश्चिम, कोही मान्छे गण्डकी, कोही मान्छे लुम्बिनी भनेर अब त्यो डाइमेन्सनमा चाहिँ आफूलाई चाहिँ क्लस्टरमा आउन थाल्यो होला।
हो हो हजुर हो
तर त्यहाँभित्र लुम्बिनी भन्दै गर्दा, गण्डकी भन्दै गर्दा त्यहाँभित्र नेपाल इन्डिया भनेर अब त्यो चिजको चिज त्यो छुट्टिने चिजहरू हटिसक्यो, त्यो हटिसक्यो।
हो हो गर्दा जो छुटिँदैन, डाइनामिक्स अर्कैतिर गयो त्यो।
अहिले पनि अब हामीले पनि कति ठाउँमा एउटा दशक नै आरएसिए भनेर झगडा पनि गऱ्यौँ।
हो हो हजुर
जसरी इन्डिया सिए भने त्यो कोलाबोरेटिभ रूपमा एउटा लिडरसिपले सोध्ने कुरामा चाहिँ त्यसलाई चाहिँ कोलाबोरेट जानुपर्छ, त्यसलाई जोड्नुपर्छ होइन।
हो
त्यसलाई जबसम्म कम्पोजिट भएर हामी जान सक्दैनौँ तबसम्म यो एकले अर्कालाई ब्लेम गेम गर्दाखेरि हाम्रो स्तरै तल झरिरहेको छ, हामी माथि उठ्न सकिरहेको छैनौँ होइन भन्ने कुरामा चाहिँ त्यो हिजो आइसिआई आइक्यानमा जुन एउटा तात्विक हिसाबले जुन द्वन्द्व र जसको लस थियो, अहिले आरएसिए भनेर पनि जुन अहिले हामी दशौँ बिताइरहेको छौँ त्यो पनि त्यति नै लस र उत्तिकै त्यो डिग्रीको लस हो।
हो हो हजुर हो हो
त्यस कारणले हामी एलएलबीमा जानुपर्छ, वकिलहरू लगायतको अरू चिजमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ इनेक्ट गर्नेतिर जानु पऱ्यो, त्यसलाई चेन्ज गर्नु पऱ्यो, नीतिगत सुधार गर्नु पऱ्यो, ऐनमा सुधार ल्याउनु पऱ्यो र हामीलाई चाहिँ एउटा सम्बन्धित निकायबाट अप्रुभल लिने कुरामा आइक्यान अप्रुभल लिने अथोरिटी हुनसक्छ, जसले गर्दा नन रेगुलेटेड फ्रेमवर्कमा बसेका लेखा व्यवसाय साथीहरूलाई चाहिँ आइक्यानको कन्ट्रोलमा पनि आउने, आइक्यानले लिड गर्न पनि सक्ने र हामी सबै संस्थाहरू चाहिँ आफैमा अहिले गरेको भन्दा क्यापेसिटी चाहिँ इन्क्रिमेन्ट भएर चाहिँ अझै क्यापेसिटी इन्हान्स हुन सक्ने भएको हुनाले त्यो चिजमा चाहिँ जानुपर्छ भन्ने नै हो मेरो अहिले एजेन्डामा पनि।
डिग्रीको लस हो, सबैलाई लिएर आउनुपर्छ। हो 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 हजुर हो हजुर
हामीले त्यो चिज बोक्नुपर्छ भन्नाले बोक्नुपर्छ भन्दै गर्दा त्यो मैले कार्यकालमै गर्न सकेला नसकेला त्यो भोलि कुरा हो, तर हामीले त्यहाँ लाग्दै गर्दा मेरो सबै एफोर्ट चाहिँ निरन्तर त्यही चिजलाई हिट गर्नेमै हुन्छ र अल्टिमेट त्यसलाई एउटा एलएलपीमा चाहिँ हामी पार्टनरसिपमा जाने, वकिलसँग, इन्जिनियरसँग, आइटीसँग गरेर फर्मको लेभललाई स्ट्रङ बनाउने अरू अडिटको जुन पेसा छ त्यसलाई चाहिँ हामीले सिओपी होल्डरको जुन लाइबिलिटी र इथिक्स छ त्यसलाई चाहिँ लिमिटेड एउटा डिपार्टमेन्ट जस्तै बनाएर गर्ने, सबैले अडिट गर्न जरुरी छैन भन्ने पार्टमा चाहिँ हामी जानुपर्छ जस्तो लाग्छ।
आएछ हो कुरा हो। हजुर हो हजुर गरेर जाने हो।
त्यो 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 हिसाबमा पनि सोचिएको छ।
त्यही त अहिले त एकदम त्यो आइक्यान बोर्ड, आइसिआई बोर्ड, यो सजिलो त्यो सजिलो आयो नि त। मैले ठ्याक्कै एउटा फेसबुकको कमेन्टले एकदम एक्टिभ हाम्रो पृथ्वी पुन सर जुन हुनुहुन्छ उहाँको एउटा ठ्याक्कै कमेन्ट त्यो फेसबुकमा पोस्ट थियो, त्यो पढेर सुनाउँछु दाइलाई मैले।
हजुर,
यताको सिए गाह्रो उताको सजिलो, उताकोमा बढी एक्सपोजर यताकोमा कम, सिए भएपछि यति कमाइ उति इज्जत सब वाइयात, कमाउनलाई सिए हुनु पर्दैन, सिए हुनलाई दिल्ली जानु पर्दैन, यति उति स्कोप भनेर भट्ट्याउनलाई सोध्नुहोस्, उसको प्यासनको लागि पढाइरहेको छ कि रोजीरोटीका लागि, राम्रो गरे स्कोप जेमा पनि छ, औसत नै हुने हो भने जिन्दगी चल्न जेनतेन नै हो भनेर लेख्नु भएको छ। उहाँ विदेशमा पनि हुनुहुन्छ। के भन्नुहुन्छ दाइ यो कमेन्टको बारेमा अलिकति भनिदिनु पऱ्यो।
होइन, त्यो त्यो व्यवहारिक कुरा पनि हो। त्यसमा कस्तो भने सिएमा हामी आइफेक कन्ट्रीको राष्ट्रमा हुँदै गर्दा हाम्रो टफनेस भयो होला भन्ने कुरा एकातर्फ छ, त्यसमा हुँदामा हाम्रो कमजोरी नै होला होइन।
हजुर हो
त्यो टफनेस विद्यार्थीले पर्याप्त मटेरियलहरू नपाउँदा अथवा विद्यार्थीले चाहिँ एउटा उसले पढ्न पाउने वातावरणको फेसिलिटी नै नपाउँदा उसले गर्नुपर्ने सङ्घर्षको कुरा एउटा हुनसक्ला।
हजुर हजुर
र भारतमा अथवा जुन अब यतिौँ वर्षसम्मको इन्स्टिच्युटको जुन लिगेसी छ त्यो लिगेसीले ग्रो गर्दै गएर आजको डेटमा उनीहरूसँग जुन मटेरियल र जुन चिजहरू छ त्यो हामीसँग उपलब्ध नभएको त्यो फ्याक्ट हो।
हजुर हजुर
र त्योमा हामीले ग्रो पनि नभएको, त्यति सगिस ग्रोथ भएर स्टडी मटेरियलहरू सामान्य हिसाबले हामी त्यसमा फोकस गर्न नसकेको कुरो पर्फेक्ट हो।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ यहाँको विद्यार्थीहरूलाई के हदसम्म गाह्रो हुनु स्वाभाविक हुनसक्छ, मैले मेरो बुझाइ।
हजुर हो
तर आइफेकको कन्ट्रीको रिकग्निसनको क्राइटेरिया अटोनोमस बडी देशलाई एक्टबाट बनेर इन्डियाबाट पनि त्यसरी नै बनेको, त्यही चिजमा बनेको, त्यही मापदण्ड अनुसार जाँच लिने र यो चिज गर्न कुरामा अब स्कोप र सबै चिजमा चाहिँ हामी छैनौँ।
हो
हामीले एक्सपोजर बरु कम पाइएला यहाँ, तर भारतमा अझै ठुलो होला एक्सपोजरको पार्टमा।
हजुर हजुर
तर मलाई जहाँसम्म लाग्छ पढाइको कुरामा गाह्रो र सजिलो भन्ने कुरा त्यो कुराले हुनसक्छ। अब त्यही कारणले गर्दा मान्छेहरू भारत जाने क्रम पनि बढेको हुनसक्ला होइन, किनभने यहाँ चाहिँ त्यो यो लेभलको मटेरियल छैन, यहाँ यो लेभलको पढाइ छैन भन्ने छ भने।
हो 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 हजुर
तर अर्को तर्फ मैले फेरि पनि जोड्न चाहन्छु, पढेर पनि यहाँ मास्टर डिग्री पनि पाइँदैन, पढेर मैले यहाँ रिकग्निसन पनि पाउँदिनँ भने म भारत पढेँ भने मलाई all over India master degree मैले पिएचडी गर्न पाइरहेको छु।
हो पाइँदैन, इक्विभ्यालेन्सको कुरा हुन्छ, पाइँदैन। हो हो
म त्यही डिग्री लिएर इन्डियाबाट, इन्डियाकै डिग्री लिएर म युके अथवा कुनै देशमा सेटल हुनु पऱ्यो भने मलाई त्यहाँ सजिलो भइरहेछ भन्ने कुरा त हामीले आत्मसात गर्नु पऱ्यो नि त होइन।
सजिलो भइरहेछ। हो हो
पढाइको क्वालिटीको कारणले त्यो कुनै पनि अथवा मापदण्डको कारणले त्यो कमी कमजोरी होइन, त्यसमा हाम्रो कमजोरीहरू के छन् त भने हामीले पर्याप्त स्टडी मटेरियलहरू दिन नसकेको कारणले हाम्रो विद्यार्थीहरू यहाँ भर्ना हुनु कम भयो भने हामीले आत्मसात गर्न सक्नु पऱ्यो।
होइन हजुर हो हो हो
हामीले डिग्रीलाई रिकग्निसन गराउन सकिएन, त्यस कारणले विद्यार्थीले फ्युचर देखेको कारणले बाहिर पढ्न जाने क्रम भए भन्ने कुरा एउटा भयो।
सानो भयो।
तर एउटा मतलब त्यो यथार्थ हो भने र अन्यथा अब अहिले पत्रिकामा एउटा हिसाबले लेखाउने कुनै इन्स्टिच्युटहरूले अथवा कुनै आफ्नो विद्यार्थी भर्ना गर्ने चक्करमा कुनै चिज लेखाइएको अथवा लेखिएका न्युजको आधारमा मात्रै यो कुरा भन्ने कुरा त होइनन्, तर मोटामोटी हामीले भोगेका समस्याहरू होइन त्यो चिज छ।
हो हो हजुर
आइक्यानले गर्नुपर्ने कमजोरीहरू त छ नि त।
हजुर
आइक्यानले भोगिरहेको कमजोरी अथवा आइक्यानले मा भएको कमजोरीमा हामीले इक्विभ्यालेन्सी ल्याउन सकिरहेको छैनौँ।
छैनौँ।
आइसिआईको विद्यार्थीलाई अल ओभर इन्डिया र युकेमा मास्टर डिग्री बराबर पोस्ट ग्रेजुएट दिइरहेछ।
हो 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 थाहा छ।
मैले नै आफै पिएचडी गरिरहेको छु इन्डिया सिङ्गानी युनिभर्सिटीबाट भने हामीले त्यो चिज गर्न नसकेको त्यो आत्मसात हामीले गर्नु पऱ्यो, लिडरसिपको मान्छेले गर्नु पऱ्यो होइन।
हो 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 हो
त्यसपछि सहज हुन्छ, त्यसपछि यहाँ पढ्ने विद्यार्थी फेरि पढ्न थाल्छन्।
हजुर
र दोस्रो कुरा अर्को कुरा के भन्दाखेरि हाम्रो यो पढाइको क्वालिटी भन्दा मटेरियलको क्वालिटीहरू, एभाइलेबिलिटीको कुराहरू, पढाइ अब विद्यार्थीले एकदम दुःख गरेर पढाएछ, एक दिन ग्याप दिनु भन्ने कुरामा ठुलो कुरै लाग्दैन मलाई।
हजुर लाग्दैन।
अब एक दिन ग्याप पनि दिन नसकेर अब हामीले त्यो एकदम रिगोरसली मान्छेको स्ट्रेस लेभल टेस्ट गरे जस्तो त्यो लेभललाई एकदम स्ट्रेस दिएर त्यही आधारमा उसको जाँच बिग्रियो भने इन्टायर त छैन भनेर फेलर गर्ने कुरामा पनि हामी अलि उदार हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो।
हजुर हो हजुर हजुर
किनभने त्यो उदार हुने बित्तिकै त्यो चिजले त तपाईँको अल्टिमेटली मान्छेले बुझेको बुझेन, यसले भोलि गएर समाजमा यो चिज प्रयोग गर्न सक्छ सक्दैन, पढेको कुरा बुझेको आधारमा डिग्री दिने हो र उसले यो लेभल अफ 50%भन्दा माथि लेखेको लेखेन भनेर लेख्ने त हो होइन।
लेख्यो कि लेखेन होइन। हो हो हो
भनेपछि त्यो मापदण्ड बुझ्नको लागि चाहिँ त्यो चेक गर्ने प्यारामिटरमा चाहिँ यो स्ट्रेस मात्रै हो, त्यही कारणले गर्नुपर्छ भन्ने कुरा छैन। भारत लगायत अरू सबै देशमा लगभग लगभग भइसकेको अवस्थामा हामीले त्यो चिजहरू परिवर्तन गरिदिनुपर्छ भन्ने कुरामा धेरै नै कन्जर्भेटिभ र कन्भेन्सनल हुनुपर्छ जस्तो मलाई लाग्दैन।
भइसकेको छ। हो हो
त्यो परिवर्तन गर्न सकिने कुरा हो र मटेरियलको कुराहरू पनि गर्न सकिने कुराहरू हुन्। फन्ड पनि छ, काम गरौँ भन्यो भने हामीले कन्ट्र्याक्ट दिएर जिरो ड्राफ्ट एउटा ड्राफ्ट बनिसकेपछि फर्दर कुरा गर्ने कुरामा त अब हामी सिएहरू भइसकेपछि ड्राफ्ट आइसकेपछि फाइनल गर्ने कुरामा कुनै गाह्रो कुरा पनि होइन होइन।
हजुर हो
त्यही भएर त्यसलाई टेक्निकल सपोर्ट अब अरू इन्स्टिच्युटहरू पनि दिन सकिने कुराहरू हुन्। अनि ती चिजहरू गर्न सकिने कुराहरू हामीले गर्न सक्यौँ भने यो अहिले देखेका कुराहरू यो चाहिँ अहिलेको सिचुएसन भएको यसको रुट कज भनेको यी कुराहरू हुन् होइन।
हो यी कुरा हुन्।
अब यसको कजहरू त्यो कजलाई हामीले एड्रेस गर्न, त्यो कजलाई हामीले फिक्स गर्न सक्यौँ भने यो कुराहरू सतहमा आउँदैनन् कि कुराहरू।
हो स्कोप कमी भएर त दाइ हामी विदेशिनु परे त होइन नि, त्यस्तो त होइन।
अब होइन, मैले देख्दा स्कोप कमी पनि होइन, त्यो पनि लिडरसिपको कमी भन्छु म।
हजुर
किनभने तपाईँ आज नेपाल हामी चार्टर्ड एकाउन्टेन्टहरू विश्वमा सबैभन्दा सस्तो चार्टर्ड एकाउन्टेन्ट होला आजको डेटमा।
हजुर
मैले यो भन्दै गर्दाखेरि अलिकति चित्त कसैको दुख्ला होइन, हामी सम्झिने, तर भन्न खोजेको हामीलाई कम पैसामा काम गराउन सकिन्छ।
नेपालमा भएका चार्टर्ड। हजुर हो
अनि अर्को कुरा हामी इङ्ग्लिस स्पिकिङ छौँ, हाम्रो फेयर लुकिङ छ अनुहारहरू पनि, हिमालको यो रेन्ज परेको हुनाले सबै चिजमा मान्छे अनुहार राम्रो छ, बोलाइ राम्रो छ, इङ्ग्लिस बोल्न जानेछ र कम्पिटेन्ट छ, आइफेकै मेम्बर अन्तर्गत उसले चार्टर्ड एकाउन्टेन्ट हो भने हामीलाई विश्व जगतले त लिक्रेटिभ इन्भेस्टरको रूपमा लिनुपर्छ, लिनु पनि पर्छ र लिन्छ पनि।
हो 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 छ हजुर हो लिनुपर्छ।
अब फर इक्जाम्पल तपाईँलाई अस्ट्रेलियामा $30 लाग्छ पर आवर कुनै एउटा एकाउन्टेन्टलाई पे गर्नुभयो भने मिनिमम पनि, हामी यहाँ $6-7 लिँदा हामीलाई यहाँ पर्याप्त हुन्छ भने त्यो सिचुएसनमा त हामीभन्दा बेनिफिटेड त अस्ट्रेलियाको मान्छे हुन्छ नि त।
हजुर हो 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 मान्छे हुन्छ नि त।
त्यो चिजलाई हामीले यहाँ ल्याउनु पऱ्यो। तर अब हामीले ल्याउने कुरा त लिडरसिपको रोल हो नि त।
हो
तपाईँको खोला यता बगिरहेछ, यता तपाईँको बाँझो खेत छ।
हो
अब तपाईँ क्यानल ल्याएर तपाईँले इरिगेसन गर्ने पार्टमा त लिडरले त त्यो बाटो खोलिदिनु पऱ्यो नि त।
गर्ने हो हो हो
भने त्यही भएर हामीले नेसनल लेभलमै अब आइटीमा अथवा एकाउन्टमा अहिले फाटोफुटो कोही जिरो सर्टिफाइड अथवा क्विक बुक सर्टिफाइड भएर आफ्नै रिलेसन कारणले फाटोफुटो कुनै सिएहरूले काम गर्नुभएको छ।
हजुर काम गरिरहेछन्। हो
तर हामीले एज अ सोसाइटीको हिसाबले मैले जानेछु र मैले मात्रै गम गरेको छु भनेर हुँदैन।
हो
लिडरसिपमा गएको मान्छेले सारा नेपाली सिएहरूलाई चाहिँ फुल्ली इम्प्लोइड गराउनलाई अथवा एकदमै इम्प्लोइड गराउन, मैले त के भन्छु भने आजको दिनमा 4-5 महिना चाहिँ मैले यो गाउँ गाउँ सबै जिल्ला जिल्ला बुझ्दाखेरि म त धेरै जिल्लाहरू सबै समयमा गएँ, समस्या सबैको बुझ्दाखेरि चाहिँ प्र्याक्टिसनर्सहरू चार्टर एकाउन्टेन्टको हकमा मलाई रजिस्टर्डहरूको बारेमा धेरै थाहा छैन, तर चार्टर एकाउन्टेन्ट्सहरू मोरलेस 5 महिना मात्रै इम्प्लोइड देखियो।
बुझ्दाखेरि हजुर हजुर
लगभग वर्षभरिको 7 महिना चाहिँ they are not directly into the almost their capacity चाहिँ फुल्ली युटिलाइज भएको छैन होइन।
हामी खाली छौँ पुरै। हो
त्यो भन्दै गर्दाखेरि त्यो चिन्ताको विषय हो, तर फ्याक्ट पनि बिटर ट्रुथ पनि हो।
हो
यो मैले भनेको होइन, यो मैले बुझेकै हो हरेक ठाउँमा गर्दाखेरि।
ओके
किनभने त्यो तपाईँको मङ्सिर पुसमा यो जुन यो असोजदेखि पुससम्म चाहिँ एकदमै छ, त्यसपछि फुल अडिटमा एउटा दुइटा फुल अडिटमा मान्छे इङ्गेज हुन्छ।
बिजी भए।
अनि त्यसपछि अरू अरू आफ्नो सोखका कुराहरू, इन्भेस्टमेन्टको कुराहरू, अरू चिजमा इङ्गेज भएर त्यसरी साइकल चलेको देखिरहेछ।
हो,
र सम्भवतः मास स्केलमा हाम्रो प्र्याक्टिसनर चाहिँ छ फेरि बाहिरको भागमा होइन।
ओके,
त्यसले गर्दाखेरि हाम्रो क्यापासिटी नै फुल युटिलाइज भएको छैन भने त्यसलाई युटिलाइज गराउने जिम्मेवारी हामीले लिनुपर्छ।
ओके,
त्यसलाई कसरी युटिलाइज गर्ने विश्व लिनुपर्छ।
आइक्यानले लिनु पऱ्यो भनौँ न।
त्यसमा त्यो नेतृत्व गर्ने पङ्क्तिले त्यसलाई सोच्नुपर्छ।
हजुर,
र यो विश्व जगतलाई यति लुक्रेटिभ जहाँ चाहिँ हामीले एक्सपोर्ट अफ सर्भिस यहीँ बसेर अस्ट्रेलिया काम गर्न लाग्यो भने हामीले ब्याचलर्सदेखि लिएर ब्याचलर्स पढेका भाइ बहिनीहरू, +2 पढेका भाइ बहिनीहरू जुन अहिले धम्माधम दिनमा लगभग 2000को हाराहारीमा जुन प्लेनमा उडिरहेछ होइन, ब्रेन ड्रेन भइरहेछ, गाउँहरू रित्तो भइरहेछ होइन, त्यो पार्टहरू रोकिन्छ।
भाइ बहिनी हो हो,
त्यो रोकिने बित्तिकै किनभने हामीले उसलाई यहीँ त्यो चिजमा इम्प्लोइड गराउन सक्छौँ।
सकिन्छ,
र एउटा चार्टर एकाउन्टेन्ट तपाईँलाई प्र्याक्टिसनर्स बाहिर जाँदै गर्दा र विगत 3 वर्षमा लगभग 400 450को हाराहारीमा सिएहरू बाहिर गएका छन्। एउटा सिएले कम्ती पनि 8 देखि 10 जना मान्छेलाई इम्प्लोइड गर्छ होइन।
इन्क्लुडेड हो,
10 जना सिएलाई सँगसँगै लिएर गएको हो। तपाईँको त्यसो इम्प्लोइमेन्ट अपर्च्युनिटी त उसले त इम्प्लोइ गर्न सक्ने चिज पनि त उसले गयो, किनभने यहाँ वञ्चित भएपछि अब पनि हिँड्छ।
लिएर गयो, हो हो,
भनेपछि एउटा सिए प्रोडक्सन हाउस हो, हामीले नयाँ चिज प्रड्युस पनि गर्छौँ, हामीले चार्टर एकाउन्टेन्ट पनि प्रड्युस गर्छौँ होइन।
हो, प्रड्युस गर्छ, हो, हुँदैन,
त्यही भएर हामी आफैमा उद्योग पनि हो, सेवामूलक प्लस उद्योग पनि हो, किनभने उत्पादन पनि गर्छौँ हामीले। त्यस अर्थमा त्यो चिज नै जाने क्रम भइरहेको छ क्या। र त्यसलाई यो चाहिँ यो राज्यको एकदमै ठुलो एउटा हामीले जुन पोलिसीलाई नै अब डिपार्चर गर्ने कि जुन पोलिसी राज्य लिइरहेछ यसरी ब्रेन ड्रेन अब हामीले मान्छेलाई धमाधम कहिले जापान कहिले कोरिया भनेर हामीले साइनै गर्न लाग्छौँ अनि हाम्रो प्रोडक्ट र सर्भिसलाई साइन गरौँ, मान्छेलाई होइन भन्ने खालको पोलिसी चाहिँ गभर्मेन्टले लिनुपर्ने स्थिति छ।
हजुर हजुर हजुर, हो
त्यो पोलिसीलाई लिड गर्ने, त्यो पोलिसीलाई यसरी गर्दाखेरि बेनिफिटेड हुन्छ भनेर आइक्यान एउटा आफैमा एउटा the Institute of Chartered Accountant of Nepal भनेको कुनै त्यो कम्प्युटर इन्स्टिट्युट जस्तो होइन, यो आफैमा थिङ्क ट्याङ्क इन्स्टिट्युट हो।
हो हो, होइन होइन, हो हो
यसले राज्यको चाहिँ अर्थ मन्त्रालय यसको लाइन मिनिस्ट्री हो।
हो,
हामीले यसलाई यसरी गर्न सकिन्छ देशकै अब यो आर्थिक अर्थतन्त्रलाई चाहिँ अथवा हामीले जुन अब प्रादेशिक देखि लिएर हरेक यो स्ट्रक्चर्सहरू स्ट्रक्चरमा चाहिँ हाम्रो सबै सङ्घ प्रदेश र स्थानीय सरकारहरूलाई कसरी स्वायत्त बनाउने, कसरी उनीहरूलाई फाइनेन्सियली फ्रिडम बनाउने, फाइनेन्सियली उनीहरूलाई कम्पिटेन्ट बनाउने भन्ने चिजको पनि हामीमा नलेज भएको हो।
हजुर, हो, नलेज छ, हो
किनभने फाइनेन्सियल गोल नै इन्टायर गोल हो कि, अनि फाइनेन्सियल गोलमा रोल खेल्ने एउटा थिङ्क ट्याङ्क इन्स्टिच्युट भएको नाताले चाहिँ हामीले चाहिँ कुनै पनि प्रपोजल चाहिँ लिएर जानुपर्छ।
हो
त्यसरी प्रपोजल लग्यो भने राज्यले त्यसलाई एड्रेस गर्छ र त्यसमा राज्यलाई पनि बेनिफिटेड देखाउन सक्नुपर्छ।
हो
यसमा यो होइन कि म सिए अथवा आरएलाई अथवा हामी मात्रै एउटा वर्गलाई, एउटा विशुद्ध एउटा सानो सानो वर्गलाई चाहिँ फाइदा हुने हिसाबले प्रपोजल लाने होइन कि समग्रमा देशलाई समुन्नत एउटा हिसाबले सबैलाई फाइदा हुने हिसाबले चाहिँ प्रपोजल लाने कुरामा लिड गर्ने रोल चाहिँ आइक्यानको छ।
हो, हजुर, हो हो, छ,
र यसमा यो चिजहरू चाहिँ पोटेन्सियल एरियाजहरू पनि हो। र मैले देखेको सम्भावना त हामी चार्टर एकाउन्टेन्ट नेपालमा बस्ने चार्टर एकाउन्टेन्टहरू चाहिँ विश्व जगतको लागि चाहिँ ल्युक्रेटिभ एकदमै प्रोफेसनल्सहरू हो होइन, कस्ट इफेक्टिभ।
एकदम कस्ट इफेक्टिभ अझै
किनभने अब भियतनाममा कुनै बेला बङ्गलादेशमा सबै फ्याक्ट्रीहरू कपडाहरू सस्तो पाउँथ्यो, भियतनाममा किन लेबर कस्टहरू सस्तो थियो।
सस्तो थियो,
कस्ट अफ प्रोडक्सनमा तपाईँको चिज जहाँ सस्तो हुन्छ त्यही चिज नै उठाउने हो होइन।
हो हो
2 रुपियाँ जहाँ बच्छ त्यहीँ जान्छ, व्यापार व्यवसाय जहाँ पनि त्यही हो।
हो,
भनेपछि हामी आजको दिनमा त्यही साउथ इन्डियामा बेङ्गलोरमा अथवा इन्डियाका चार्टर एकाउन्टेन्टभन्दा हामी सस्तो छौँ होइन।
सस्तो छ,
हाम्रो इङ्ग्लिस स्पिकिङ पनि छ, तपाईँ हामी त अब अरू संस्थामा पनि आबद्ध छौँ ग्लोबल्ली होइन। त्यो संस्थामा त इङ्ग्लिस स्पिकिङ क्राउडहरू कम हुन्छ जसले ग्लोबल सबै सर्भिस दिन सक्छोस्।
हजुर, हो
भनेपछि हामी त्यो पनि अब प्लस पोइन्टमा छौँ कि। त्यही भएर त्यो एकदमै लुक्रेटिभ एउटा चाहिँ हामी म्यान पावर हो भनौँ न, विश्वको लागि प्रोफेसनल्स हो।
हो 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 हो। त्यो त यही सन्दर्भमा दाइ जहिले पनि कुरा उठ्छ नि हाम्रो, जतिखेर पनि सिएलाई चाहिँ देशसँग जोड्ने देशसँग जोड्ने भन्छन्, के कारण हो दाइ नजोडिन सक्नुको कारण चाहिँ?
अब मैले भने नि अब जो हामीले त एउटा मेरो कार्यकालमा योभन्दा अघिल्लोचोटि पहिलो कन्फरेन्स गऱ्यौँ हामीले, नेसनल लेभल कन्फरेन्स, जसमा चाहिँ chartered accountant as a national डेभलपमेन्टको indicator हो भनेर हामीले चाहिँ as a role of chartered accountant in national development भन्ने नै थिम राखेको थियौँ।
हो हो हो,
त्यसमा चाहिँ कस्तो भने हामी चार्टर्ड एकाउन्टेन्टमा कम्पिटेन्सीमा कुनै समस्या छैन।
होइन,
अब प्रोफेसनल ड्यु केयर हामीले गरेकै छौँ।
हजुर
र मेन कुरा कस्तो भने हामी इथिकल, आफै चार्टर्ड प्रोफेसनल्सहरू इथिकल हुन्छ, इन्टिग्रिटीमा मान्छे हुन्छ, हाम्रो फाउन्डेसन नै त्यही हो।
हजुर, हो,
अनि जो मान्छे चार्टर्ड एकाउन्टेन्ट्सहरू पब्लिक सेक्टर्समा छिर्दै गयो भने तपाईँको एउटा आफैले स्वतःस्फूर्त के हुनसक्छ भने करप्सन कन्ट्रोलमा आउँछ।
हजुर, आउँछ,
पहिला राज्यको एउटा समस्या, सिचुएसन, समस्या त नभनौँ, करप्सन पनि एउटा सिचुएसनै छ।
हो,
त्यो करप्सन कन्ट्रोल हुनलाई तपाईँ प्रोफेसनल मान्छेहरूलाई चाहिँ इन्जेक्ट गर्दै जानुभयो भने त्यसले आफ्नो पेरिफेरीमा एटलिस्ट त्यो फ्रडहरू नदिने, त्यो एक्टिभिटीमा, किनभने मैले छोडिदिन्छु जागिर भन्न उसले सक्छ कुनै पनि बेला, उनी कुनै कुरामा त्यसरी अल्झिन सक्दैन होइन।
गराउनु पऱ्यो, कन्ट्रोल गर्छ, ओके, हजुर
त्यही भएर त्यो एउटा प्रोफेसनल एउटा वातावरण चाहिँ सिएले एउटा डेभलपमेन्टको पार्टमा गर्न सक्छ। तर अहिलेसम्म किन गरेन, नेसनल डेभलपमेन्टमा खै त प्रोमिनेन्ट रोल, त्यो किताब लेख्दा ती मान्छे कुमेर दाई भन्दा अरू किन किताबमा आएनन् भन्ने कुरामा मैले अहिले पनि भने त्यसको रुट कज भनेको हामीले लिडरसिप प्र्याक्टिसै गरेका छैनौँ।
हो हो आएनन्। ओके
हामी जबसम्म लिडरसिप प्र्याक्टिस गर्दैनौँ, यहीँ chartered accountant, competent chartered accountant will be the एकदमै the greatest leader in the country के in days to come.
country हो
Because हामीले जुन तरिकाले यो बनाइरहेका छौँ जिल्ला प्रदेश हुँदा त्यो मान्छेले मल्टिपल एरियाजमा, किन फाइनेन्सियल सेक्टर्सलाई बुझेको र त्यसको सम्बन्धित अरू निकायलाई पनि सँगसँगै कम्प्लायन्सदेखि लिएर हरेक कुरा बुझ्ने सेक्टर्सको रिसोर्सेस चाहिँ कम हुन्छ।
हजुर हो
राज्य पक्षले पनि हेर्ने नजरमा पनि त्यही नै हो। नेसनल लेभलको अब हामीले प्लानिङ गरौँ अथवा डेभलपमेन्टको पार्टमा हेर्दा पनि त हामीले इन्टिग्रेटेड नलेज हुने मान्छे चाहिन्छ भने यतिको बुझेको मान्छेमा हामीमा अलिकति ट्याक्स र इकोनोमिक्स जोड्न अझै बाँकी छ होइन।
हो बाँकी छ।
त्यसमा हामीले अलि सर्टिफाइड कोर्सहरू पनि ल्याउन लाग्छौँ। Nepal chamber of tax consulting भनेर हामीले संस्था पनि दर्ता गरेका छौँ। त्यो दर्ता अनुसार हामी काम पनि गरेका छौँ, जसमा देशलाई अहिले ठुलो चाहिएको ट्याक्स कन्सल्टेन्ट पनि हो।
हजुर
हामी चार्टर एकाउन्टेन्ट ट्याक्समा त जानेछौँ, हामीभन्दा सायद कोही नै एक्सपर्ट छैन होला आजको डेटमा, किनभने क्लेम गर्न पनि सक्छौँ।
जान छैन। हो
तर हामी एक्टमा मात्रै भयौँ, हामी त्यो लमा भएनौँ। त्यसको ल र त्यसको फिस्कल मेजर्समा चाहिँ इन्टिग्रेट गरेर डेभलपमेन्टलाई कसरी जोड्ने अनि देशको डेभलपमेन्टलाई समुन्नत सुशासनसहितको समृद्धि प्राप्त गर्नको लागि ट्याक्सको मेजर्स के हुन्छ, फिस्कल मेजर्स कस्तो मेजर्सहरू लिएर आउनुपर्छ, जसले गर्दा ती चिजको जुन हाम्रो इन्कमको डिस्प्यारिटिज पनि नहोस् होइन, अनि समान रूपमा वितरण पनि होस् भन्ने खालको जुन हाम्रो राज्यको उद्देश्य छ, त्यो उद्देश्यलाई चाहिँ हाम्रो फिस्कल मेजर्सले जोड्नको लागि त्यो ट्याक्सको एक्सपर्ट मात्रै भएर नपुग्दो रहेछ।
हो हो हजुर हो नहोस्। हजुर
त्यसमा ट्याक्स इकोनोमिस्ट हुनुपर्छ। अनि त्यसको लागि हामीले कोर्स पनि ल्याएको छौँ, ल्याउँदैछौँ।
ओके
नेपालमा हामीले ट्याक्स इन्स्टिच्युट भन्दा ट्याक्सको कलेज नै, जसमा नेपाल सरकारका ब्युरोक्राटहरूले पनि त्यहाँ पढेर सर्टिफाइड हुन पाउन् त्यहाँ, किनभने उहाँहरू पनि एउटा अध्ययन आफै एउटा हिसाबले अभ्यास गर्दै एउटा लेभलमा आउनुभएको छ, तर त्यो कम्पिटेन्स र सर्टिफाइड उहाँहरू पनि हुनुहुन्न।
बेग्लै बनाउने हजुर
त्यो अपर्च्युनिटी उहाँहरूले पनि पाउनुपर्छ अथोरिटिजहरूले, किनभने यो मात्रै होइन कि सबै सिएदै जानुपर्छ भनेर मात्रै माग पनि भएन।
हजुर
त्यसलाई हामीले त्यही भएर लिबरल भएर एभ्री वान हामी आउन सक्ने र सर्टिफाइड गर्ने कोर्सको हिसाबले बनाएको छौँ।
हो
त्यो ग्लोबल्ली हामी जिट्यापसँग पनि जोडिएका छौँ।
हजुर
त्यो संस्था अन्तर्गत हामी अब नेक्स्ट इयरै चाइनामा कन्फरेन्स पनि छ, हामी 100 जना सिएलाई लिएर जाँदैछौँ।
छ जाँदैछौँ। हो
र 2025मा चाहिँ हामी नै त्यसको चाहिँ उस हो, के भन्छ, हामी होस्ट कन्ट्री हो, होस्ट कन्ट्री हो।
होस्ट होस्ट हो हो हजुर
त्यस अर्थमा चाहिँ त्यो इन्टिग्रेटेड गर्दाखेरि चार्टर एकाउन्टेन्ट्सहरू चाहिँ the best suitable फेरि त्यो त्यसको लागि पनि त्यहाँ जोडेर हामी ट्याक्स इकोनोमिस्ट बन्न सक्ने, ट्याक्स एडमिनिस्ट्रेटर बन्न सक्ने।
हजुर
अनि ट्याक्स त्यो बनिसकेपछि अब बल्ल हाम्रो प्रश्न आउँछ कि सरकारको पक्षमा हामी किन छिर्न सकेन भन्दाखेरि हामी त्यो लेभलको अब सर्टिफाइड भइसकेपछि सरकारले हामीलाई प्लग गरेर त्यो ठाउँमा जाँदाखेरि उसले पनि सोल्युसन पाउँछ कि होइन।
हो सकेन भने हो हो हो
किनभने आज हामी ट्याक्स एडमिनिस्ट्रेटर पनि हुन सक्ने स्थिति छैन। हामी ट्याक्स हामीले नलेज छ, एक्सपर्ट हो, तर प्रपर ट्याक्स कुशल ट्याक्स एडमिनिस्ट्रेटर हुनलाई पनि हामी समथिङ ल्याक गर्छौँ, अनस्ट्रक्चर।
छैन, अनस्ट्रक्चर जस्तो भयो होइन।
त्यही भएर सर्टेन चिज चाहिँ हामीले जोड्नुपर्छ। अनि हामीलाई एकाउन्टिङ अब नेपाल चार्टर एकाउन्टेन्ट संस्थाको उद्देश्य अन्तर्गत हामी लेखा व्यवसाय र अडिटमा मात्रै ऐनको एउटा भएको हुनाले त्यहाँबाट धेरै कुरा सबै चिज त्यहाँबाट गर्न सकिन्न। हावर हाम्रो विद्यालय, हाम्रो पढाइको विद्यालय दिने एक्सपर्टाइज त धेरै छ, जसमा चाहिँ हामी अरू ठाउँमा कोलाबोरेट हुन जरुरी नै छ, किन त्यो इन्स्टिच्युटबाट मात्रै सबै चिज त सफल हुँदैन।
हो हो हजुर
तर त्यसलाई कोलाबोरेट गराउन, त्यो इन्स्टिच्युटले अन्य इन्स्टिट्युटसँग कोलाबोरेट गरेर यो मेन पावरलाई अझै बलियो बनाएर त्यसलाई चाहिँ नेसनल एउटा पोजिसनमा लानलाई चाहिँ त्यो अभिन्न अङ्ग चाहिँ आज थिङ्क ट्याङ्क इन्स्टिच्युटको रूपमा चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ आइक्यान चाहिँ मात्र एउटा इन्स्टिच्युट हो जसले चाहिँ त्यो नेपाल सरकारलाई अथवा अर्थ मन्त्रालयमा प्रपोजल लिएर यो कुराहरूलाई अगाडि बढाउन सक्छ।
हजुर हो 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 होइन दाइ त अब एकानमा पहिलेदेखि त्यो लिडरसिपमा हुन्थ्यो, दाइहरूले त्यो प्रपोजलहरू लिएर जाँदाखेरि चाहिँ गभर्मेन्ट एजेन्सीहरूले, गभर्मेन्ट अथोरिटीहरूले कसरी लिन्थ्यो त ट्रिटमेन्ट चाहिँ सुनाउन एकचोटि।
होइन, त्यो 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 सिचुएसन हो, मैले भने त्यो त्यो रुट कज होइन क्या। तपाईँले लिने कुरा, तपाईँले अभ्यास गर्ने कुरा, प्र्याक्टिस गर्ने कुराहरू हुन् कि ती कुराहरू।
हजुर
जस्तो हामी हरेक साल अर्थ मन्त्रालयमा मेरो अब हामी सुरु पनि गरेको थियौँ, त्योभन्दा अगाडिबाट पनि सुरु भएको थियो, सम्भवतः हाम्रै पालाबाट सुरु भयो होला।
बजेटको लागि
हरेक बजेटमा मन्त्रीलाई भेटेरै हामीले एउटा एक्जस्टिभ रिपोर्ट नै बनाएर दिन्थ्यौँ।
दिनुहुन्थ्यो। हो हो
हामीले इभन सर्वे, मेरो पालामा त सर्वे पनि गरेर हामीले राष्ट्र ब्याङ्कलाई पनि पठायौँ।
गऱ्यौँ,
अनि त्यसपछि हामीले राष्ट्र ब्याङ्कलाई हरेक मोनिटरी पोलिसीको रिपोर्ट दिने गर्छौँ, सङ्कलन गरेर लिने पनि गर्छौँ।
दिने गऱ्यौँ।
त्यो भनेको कस्तो भने हामीले अडिटमा TDS not deducted, supporting not found भनेर जुन लेख्छौँ कार्यक्रममा, त्यहाँ फलोअप अडिट कमिटीको फलोअप के अरे अब प्रायर रिजोल्युसन भनेर अडिट प्रायर रिजोल्युसनमा चाहिँ त्यो फलोअपमा इम्प्लिमेन्टेड नन इम्प्लिमेन्टेड भन्ने लेख्ने चलन हुन्छ।
हजुर
यो अभ्यास भनेको त्यस्तै नै हो। त्यो पोहोर साल पनि थियो, अहिले पनि not supporting छ, इनएडिक्वेट छ भन्दैमा अब हामीले त्यो चिजलाई ड्रप गर्दैनौँ, तर निरन्तर त्यो चिज गर्दै गर्दाखेरि के हुन्छ भने एउटा पोइन्टपछि त्यो चिजहरू स्वतस्फूर्त चिजहरू हट्दै जान्छन् भन्ने नै हो।
हजुर हो हो
र हामीले अहिलेसम्म गरेको अभ्यासमा मन्त्रालयमा जाँदै गर्दाखेरि योभन्दा अघिल्लोचोटि हामीले एउटा बोन्डको थ्रु चाहिँ अब इन्सुरेन्सको पैसा तिर्न सकेका छैन सरकारले, त्यसलाई यो सोलुसनबाट जान सक्नुहुन्छ भनेर हामीले त्यो पोलिसी पनि दिएको थियौँ।
छैन।
तर तपाईँले भने जस्तो अहिले राज्य पक्षले चार्टर एकाउन्टेन्टलाई त्यो लेभलको चाहिँ छैन, त्यो लेभलमा चाहिँ राज्यले चाहिँ चार्टर एकाउन्टेन्टै चाहिन्छ भनेर त्यो दरबन्दीहरू गरेको छैन।
एक्सेप्टेन्स चाहिँ कस्तो छ? छैन।
ब्याङ्किङ सेक्टर्स र इन्सुरेन्स सेक्टर्सको कर्पोरेट गभर्नेन्सको पार्टदेखि लिएर हरेक कुरा हेर्नुभयो भने they are very good, financially पनि साउन्ड छ, गभर्नेन्सको पार्ट पनि गुड छ, because there are more professionals in that organizations होइन।
हजुर, प्रोफेसनलतिर एक्ज्याक्टली।
त्यो अर्गनाइजेसनमा धेरै प्रोफेसनल्स भएको हुनाले त्यसको इन्टिग्रिटी लेभल, त्यसको हरेक चिज चाहिँ स्ट्रङ छ भने हामीले अरू ठाउँमा चाहिँ त्यो इन्भल्भ गराउन सकेका छैन।
हो
त्यसमा विभिन्न त्रुटिहरू होलान्, उहाँहरूका ऐनका संशोधनका विषयहरू होलान्, त्यहाँ ल्याउनलाई अब लोकसेवामा कसरी इन्क्लुड गर्ने कुरा हो भने त्यो चिजहरू जरुरी छ, यसले यसरी फाइदा हुन्छ भनेर सरकारलाई जाने निकायहरू अब आइकेन एकेन, अब आइकेनले त प्रेसर ग्रुप बढी भयो होइन, अब सोल्युसन पनि हामी सजेसन पनि नदिने होइन, दिने गरे पनि हो, तर मोरलेस अब आइकेन नै त्यो भएको हुनाले त्यो चिजलाई चाहिँ एड्रेस गर्ने, त्यसलाई लिड गर्ने सामान्य कुराहरू गर्न सकिन्छ।
हो हो हो, दिइरहेछौँ।
जस्तो मलाई हिजो भाइ हामी यस्तै उसकै चक्करमा भोट माग्ने कुरामै, क्याम्पेनकै कुरामा चाहिँ एउटा भाइहरूसँग बस्दै थियौँ, उहाँहरूको सामान्य गुनासो छ कि यति सानो गुनासोहरू छन्, त्यो गुनासो जस्तो तपाईँको बिलमा कतै इङ्ग्लिस डेट पनि छ, कतै नेपाली डेट छ होइन, अनि ब्याङ्कमा तपाईँ स्टेटमेन्ट निकाल्नु इङ्ग्लिस नेपाली छ, यो कन्फ्युजन तपाईँले युनिफर्म कोड बनाउनलाई हामी किन नसकेको होइन?
हजुर, दुइटै छ।
त्यसले त्यो बिना मतलबको ह्यासल्स दिइरहेछ, त्यसको कुनै अर्थ छैन।
हजुर,
त्यसलाई एउटा कोडमा लिएर आउँ, युनिफर्म कोड लिएर आउँ, जसले गर्दा चिजहरू एउटै बनोस्। कसैले इङ्ग्लिसमा पनि लेख्दैछ, कसैले नेपालीमा लेख्दैछ, त्यसको युनिफर्मिटी कसरी हुन्छ होइन? त्यसले गर्दा हाम्रो दिमागको क्षय भइरहेछ एउटा अननेसेसरी चिजमा भने त्यो युनिफर्म कोडमा हामी कि इङ्ग्लिसमा मानौँ कि नेपालीमा मानौँ भनेर हामी गरौँ भने त्यो चिज गर्न सकिन्न दाइ भनेर पनि मलाई प्रश्न गरेँ।
हो हो हो, नेपालीमा हो। हजुर,
मैले आइक्यानले त्यो चिजलाई युनिफर्म नेपाल सरकारको लेखा व्यवसायलाई दोहोरो लेखा प्रणालीमा जानलाई लिड गर्न आइक्यानले सक्ने रोलमा छ भने यो अनि आइक्यानले नै अब यसमा डबल एकाउन्टिङ सिस्टममा जाऊँ भनेर अब लिड गर्न सक्ने एउटा रोलमा छ भने यो गर्न नसक्ने भन्ने हुँदैन।
आइक्यान त रिकमेन्डेसन पार्टी पनि हो नि होइन, एक किसिम
हामी सजेसन दिन सक्ने, रेकमेन्डेसन गरेर यो गर्न आवश्यक छ भनेर गर्न सक्ने कुरा भइहाल्यो।
होइन। हजुर
त्यसमा चाहिँ अब आइक्यानले गरेको, आइक्यानले पठाएका प्रतिवेदनहरूलाई मिनिस्ट्रीहरूले, लाइन मिनिस्ट्रीहरूले, फाइनेन्स मिनिस्ट्री लगायत अन्य उद्योग मन्त्रालय, हरेक मन्त्रालयले सिरियसली लिनुपर्छ, लिन्छ पनि होइन।
हजुर,
भनेपछि त्यो रोलमा चाहिँ हाम्रो प्रपोजलहरू कति गए, हाम्रा प्रपोजलहरू कति गए भन्ने नै प्रश्न हो लिडरसिपलाई होइन।
हो, त्यो चाहिँ क्वेसन भयो। हो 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 हो
हामीले कति प्रपोजल्सहरू त्यसरी लिएर गयौँ त विकासलाई।
हो
मैले तपाईँलाई भन्न चाहन्छु, एउटा गाउँमा कुनै कुनै गाउँमा पुल बनाउनु पऱ्यो भने त्यहाँका वडाध्यक्ष लगायत कुनै नेताहरू सिंहदरबार आएर छिरेर रातो किताबमा बजेट पारिदिनुहोस् भन्दै आएर त्यहाँ बजेट परेपछि त्यो गाउँमा पुल बन्छ भने हाम्रो प्रोफेसनलको मान्छेहरूले त्यो रातो किताबमा लेखाउनलाई कस्ता कस्ता प्रपोजल लिएर गए त, अनि अहिलेसम्म ती प्रपोजलहरू के के हुन् त होइन?
हो, पारिदिनुहोस् न। हो, लिएर गएँ,
ब्रान्च रेटको कुरा आयो, जिरो ड्राफ्ट कहाँ छ त, त्यो कुन प्रपोजलमा गएर किन अड्के त भन्ने कुराको ट्रान्सपेरेन्सी, त्यो लेभलको काम चाहिँ हामीबाट अलिक कम भएको छ होइन, कम भएकै हो त्यसमा।
आयो। हो हो हो, कम भएको छ।
अब त्यसलाई चाहिँ त्यो अभ्यास गरेर हामीले त्यसलाई चाहिँ एउटा सबै त्यो 17 जनाको टोलीले चाहिँ त्यो चित्त बनाएर यसलाई चाहिँ यो हिसाबले गरौँ भनेर एउटा कमन गोल्समा लिएर जानलाई अब आइक्यानकै उद्देश्य अनुसार हामी काम गर्ने, त्योभन्दा बाहिर जाने त मिलेन।
हजुर, हो,
त्यो भित्र बसेर यहाँका समस्याहरू हल गर्नलाई चाहिँ अब आउने काउन्सिल चाहिँ एउटा हिसाबले चाहिँ बलियो रूपमा चाहिँ आउँछ भन्ने मैले विश्वास लिएको छु।
अलि स्ट्रङ बन्छ कि।
र त्यसको लागि अब हामी अहिले निर्वाचनकै क्रममा हुँदै गर्दाखेरि निर्वाचन भएर गएको अवस्थामा चाहिँ त्यहाँ मेरो चाहिँ ठुलो योगदान, मैले आफ्नो गर्न सक्ने योगदान चाहिँ म गर्नेछु भन्ने नै हो।
हजुर, हजुर, हो हो। दाइलाई एउटा अब अलिक पर्सनल जान्छ, एउटा आरोप पनि छ, दाइ चाहिँ लिडरसिपमा यसरी लाग्नुको कारण चाहिँ भाउजू पनि सिए भएकोले भाउजूले एकदम सपोर्ट गरेर काम चाहिँ प्रोफेसनली भाउजूले सम्हाल्ने, दाइ चाहिँ लिडरसिपतिर लाग्नुभएको छ।
होइन, अभियसली त्यसमा त अब यस्तो हो, अब लाइफमा लाइफ पार्टनरको त ठुलो रोल हुन्छ हर कोहीको होइन।
ठुलो रोल हुन्छ। हजुर,
अब यसमा अब जति रोल मेरो वाइफले राशिले गरेको छ त्यो मैले त्यसलाई चाहिँ I am always indebted होइन, त्यो मैले कहिले पनि पुरा गर्न सक्दिनँ होइन, त्यसमा डाउटै भएन।
हो, appreciate गर्नुपर्छ। हो, सक्नुहुन्न। हो,
तर त्यो एउटा हिसाबले अब बुझ्ने श्रीमती भएर आफ्नो प्रोफेसनको पनि श्रीमती भएको हुनाले र म यो लिडरसिपमै जाँदै गर्दा त्यसको इम्पोर्टेन्स पनि बुझेको हुनाले मलाई त्यो सबै चिजहरू म्यानेज गर्न सजिलो पनि भएको होला सायद।
हजुर, हो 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 हो,
र त्यो भन्दै गर्दाखेरि अब अरू प्रोफेसनल कोही पनि नबुझेको नहुन भन्ने भएन होइन।
हुँदैन भन्ने त भएन।
तर मलाई भनेको त्यो एउटा स्ट्रेन्थ चाहिँ मेरो हो, मेरो जिन्दगीको आफ्नो हिसाबले मलाई एउटा ठुलो स्ट्रेन्थको रूपमा चाहिँ मेरो वाइफ हो भन्ने कुरामा म चाहिँ त्यसलाई पब्लिकली भन्न चाहन्छु।
हो, जान्छ।
र होइन त्यो चिजमा चाहिँ मेरो स्ट्रेन्थ नै हो, त्यो स्ट्रेन्थबाटै मलाई इनर्जी आउने नै हो।
हो हो। दाइले सिए भएपछि जब गर्नुभयो कि भएन कहिले?
अब मैले जब भने सिए प्रोफेसनमै गरेँ, म सिएससीमा काम गरेँ जब एज अ जब चाहिँ।
होइन भनेको एसिएससीमा काम गर्नु। हजुर
मैले चाहिँ जागिर चाहिँ खाएन म, किनभने म फ्रम the म अलिकति दुई चारवटा कुराहरू मेरो लाइफमा चाहिँ मैले क्लियर कट थियो कि सुरुदेखि नै।
हजुर हजुर
अन्त फ्रम म सानोदेखि मेरो बुवाहरू चाहिँ अब लेखापछि हामीले त सानोदेखि नै डेबिट क्रेडिट ब्यालेन्स सिट नै हातले प्रिन्ट गरेको छापाको अक्षरमा लेख्ने हाम्रो बुवाहरूको चलन थियो कि त्यो पहिला आफैले लेखेको त्यो अहिले मैले तपाईँहरूलाई देखाएँ भने यो प्रिन्टेड होइन भनेर मान्दै मान्नुहुन्न तपाईँहरूले।
हुनुहुन्छ, हेर्दै आएको होइन। हो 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 मान्नुहुन्न।
त्यति राम्रो ह्यान्डराइटिङ, त्यति लेजिबलमा उहाँहरूले त्यसरी काम गरेको।
हो हो त्यो ठुल्ठुलो पनि हुन्थ्यो होइन त्यो,
हामी जन्मिनुभन्दा 5-6 वर्ष अगाडिदेखि नै लेखा व्यवसायमा हुनुहुन्थ्यो बुवा, अहिले पनि हुनुहुन्छ।
अहिले पनि हुनुहुन्छ बुवा तपाईँ?
अब बुवा आफैमा वकिल पनि हुनुभयो होइन।
हो हो हो
अनि त्यो हाम्रो घरमा चाहिँ यो ट्रायल ब्यालेन्स अनि फाँटबारी अनि त्यसपछि डेबिट क्रेडिट अनि यो हिसाब मिलाउने भन्ने कुरा हामी सानो सानो जन्मिँदादेखि नै त्यो हरेक चिजहरू देख्दै आएको।
त्यो डिनर लन्च ब्रेकफास्टमा त्यही सबै।
अनि मैले त्यो सबै अब घरमा आउने सिक्ने मान्छेहरू आउने, काम गर्ने, अडिट गर्ने त्यसरी नै हुन्थ्यो।
हो हो हो
अनि त्यो गर्दाखेरि अफिस पनि घरमै माथिपट्टि हुन्थ्यो। अनि मान्छेहरू दाइहरू सिनियर सिक्न आउनेहरू पनि हुन्थ्यो, उनीहरूसँग चिनजान यताउता गर्दाखेरि घरको वातावरणै एउटा हिसाबले चाहिँ एउटा अडिट र एकाउन्टिङमै हामी हुर्केको हो।
अडिटमय थियो होइन। हजुर
तर म चाहिँ क्लियर कट के थियो भने सिए भन्ने कुरा मलाई त्यसबाट अलिक चाँडो नै थाहा भयो क्या, चार्टर एकाउन्टेन्ट भन्ने। चार्टर एकाउन्टेन्ट अनि मलाई बच्चा बच्चीमा आफै हुन्छ नि त, के बन्छस् भन्दाखेरि मैले चार्टर एकाउन्टेन्ट बन्छु भन्थेँ कि मैले सुरुदेखि नै भन्थेँ।
सिए बन्छु भन्नुहुन्थ्यो दाइले।
अनि म क्लियर कट केही पनि थियो, म सिए बन्ने भन्थेँ।
हजुर
9 क्लास पढेँ, 10 क्लास पढेँ, 10 क्लास पढेपछि काठमाडौँ घुम्न आएँ।
हजुर
अनि एकजना दाजुले हाम्रो यहाँ हुनुहुन्छ दाइकोमा आएको थिएँ म, दाइले चाहिँ सिए पढ्नु जाने मान्छे त सिए पढ्नुपर्छ, सिए पढेर गएको मान्छे एकदम चाँडो पास हुन्छ, न त सिए त धेरै गाह्रो कोर्स छ केटा भन्नुभयो क्या उहाँले।
हो
अनि त्यसो भने त सिए साइन्सै पढ्नु पऱ्यो।
साइन्स पढ्नु पऱ्यो।
भनेपछि मेरो साथीहरू उहाँ रिसायो, हामी त उहीँ पढ्ने भैरवी पढ्ने भन्ने पनि थियो। म यहाँ आएर अनि त्यसपछि साइन्स पढ्नु पर्ने रहेछ त साइन्स पढौँ भनेर मेरो केयुमा काठमाडौँ युनिभर्सिटी नाम पनि निस्क्यो। कारणवश मेरो के अलिक टेक्निकलिटीको कारणले म त्यहाँ पढेन र म न्यू समिट कलेज पढेँ, साइन्स पढेँ।
पढ्नु हजुर
साइन्स पढ्दाखेरि मलाई फेरि कस्तो नि, म त सिए पढ्ने हो, टेन्सन छैन भन्ने हिसाबले एकदम एकदम इजिली आइएससी पढेँ, इजिली पढेँ।
आइएससी पढ्नु हुँदैन चाहिँ।
त्यसमा मलाई त्यो कस्तो नि मान्छेले धेरै सङ्घर्ष गरेर पढे जस्तो लाग्थ्यो मलाई, त्यसमा सामान्य रूपमा पढेँ, पास पनि भएँ।
हजुर
अनि त्यसपछि दिल्ली पढ्न गएँ।
हजुर
अनि क्लियर कटको साइन्स पढ्दा पनि सिए नै पढ्नुपर्छ भन्ने नै थियो साइन्स पढ्दा पनि। अनि आएर साइन्स पढेँ। पढ्नमा अब सिएको कोर्स हो, अलिकति गाह्रो हुन्छ, अब सबै एकैचोटि पास त गरिएन, तर मोटामोटी रिजल्ट सधैँ आइ नै रह्यो, केही न केही आयो, कतै एक्जाम्सन आयो, कतै एक ग्रुपको आयो र पास पनि भइयो।
गाह्रो थियो। हो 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 हजुर हो
अनि सिए भन्ने चाहिँ क्लियर कट थियो। त्यसपछि जागिर भन्ने पनि आफूलाई त क्लियर कट किनभने प्र्याक्टिसै हो, कामै गर्ने हो भन्ने नै थियो त्यो हिसाबले।
प्र्याक्टिसै हो हो हो
अनि त्यसपछि अलि राम्रो फर्ममा काम गर्नु पऱ्यो नेपालमा अलिक भनेको त्यतिखेर सिएससी फर्म थियो, सिएससीमा अनि गरेर गरेँ।
सिएससी गर्नुभयो। हजुर
सिएससीमा मैले राम्रै काम गरेँ। त्यहाँ पनि लिडरसिपको रोलमा पनि मलाई त्यहाँको बोसहरूले चाहिँ मन पराउनुहुन्थ्यो, यो अलिकति लिडिङ रोल गर्छ हुनुहुन्थ्यो, मदन सरहरू हुनुहुन्थ्यो, एलडी महत सर हुनुहुन्थ्यो, सुनिल ढुङ्गेल सर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ मन पराउनुहुन्थ्यो।
हो मदन सरहरू नै हुन्थ्यो त्यतिखेर। हजुर हजुर
त्यो हिसाबले काम पनि त्यसरी नै गर्दै गयो।
हजुर
अनि त्यसपछि एसोसिएसनमा बिस्तारै बिस्तारै एसोसिएसनमा म त अब धेरै साथीहरूलाई एसोसिएसनमा हामीले लिडर बनाइसकेपछि मैले धेरै पछि प्रवेश गरेँ।
गर्नु भयो। ए ओके,
अनि त्यसपछि अब हाम्रो साथीहरू, मैले मेरो आफ्नो कन्टेम्पोरेरी साथीहरू लगभग लगभग कतै न कतै सदस्य भइसक्यो, यताउता भइसकेपछि म कोषाध्यक्षबाट आएँ।
दाइ सदस्यदेखि नै आउनुभयो होइन? आउँदाखेरि कोषाध्यक्ष सिधै आउनुभयो दाइ
त्यसपछि म भिपी भाइस प्रेसिडेन्ट भएँ, त्यसपछि फेरि प्रेसिडेन्ट, अनि दोस्रो कार्यकाल पनि फेरि प्रेसिडेन्ट नै गरेर गएँ।
भन्नुभयो भयो। ए अनि मैले त्यो सर्भिसको कुरा चाहिँ किन जोडेँ भने जस्तै आइक्यान होस् एक्यान होस् अलिकति सर्भिस सेक्टर लाइनको मान्छेलाई चाहिँ हामीलाई अलिकति त्यो अनुसारको टच दिएको छैन होइन। अनि अब जस्तै एफसिए हुने कुराहरू पनि छन्, ब्याङ्किङ सेक्टरका साथीहरूको एकदम त्यो गुनासो छ नि त। एक्यानले पनि त्यो इलेक्सनको बेला मात्रै जोड्न खोज्छ, आइक्यानले पनि इलेक्सनको बेला मात्रै जोड्न सक्छ, त्यही एजेन्डाहरूलाई हामी क्यारी ओभर गरेर लान्छौँ भनेर भन्छ, तर फेरि अल्टिमेटली त्यहाँ गइसकेपछि त्यो इन्डस्ट्रीका कुराहरू हुँदैनन् त्यति आइक्यानमा भन्ने कुरा छ क्या दाइ। अब त्यसलाई कसरी के गर्नु, ट्याकल गर्न सकिन्छ उनीहरूको लागि?
होइन, मैले देखेको त्यो एफसिए बनाउनलाई कुनै एउटा मेम्बरलाई एउटा रिकग्निसन दिनको लागि होइन, जस्ट because अब त्यहाँ हामीले प्र्याक्टिस गरेको कारणले फेलो दिइरहेको, अरू चिजलाई नदिएको कल्चरको रूपमा अहिले प्र्याक्टिसको रूपमा भइरहेछ होइन, त्यो चाहिँ नदिनुपर्ने मैले खासै कारण देख्दिनँ।
हजुर हजुर
तर तात्विक रूपमा त्यसको इम्प्याक्ट कहाँनिर पर्छ के छ भन्ने कुरामा एफसिए भएको मान्छे मात्रै आइक्यानको प्रेसिडेन्ट हुन पाउने एउटा चाहिँ छ।
हजुर हजुर छ
अब त्यसमा गर्दाखेरि 20 वर्ष, 15 वर्ष अथवा 10 वर्ष कुनै एउटा पोजिसनमा काम गरेको, प्र्याक्टिसमा के अरे जबमा बसेको मान्छेले इन्स्टिट्युटलाई रिप्रेजेन्ट गर्न सक्दैन होला त भन्ने प्रश्न पनि आउन सक्ला होइन।
जबमा बसेको आउँछ
अब त्यो चिज चाहिँ मलाई मेरो विचारमा त्यो एउटा रेपुटेसन भइसकेपछि त्यहाँ आउनलाई पनि त्यो समस्या होइन।
होइन।
अथवा एफसिए भनेर 5को ठाउँमा 10 वर्ष गर्ने, जबमा गर्ने अथवा कुनै एउटा बेसिसमा चाहिँ मेम्बरलाई चाहिँ त्यो चिजबाट वञ्चित नगराउने कुरामा चाहिँ हामी पोजिटिभ हुनुपर्छ।
हजुर हजुर
त्यो माग पनि धेरै मेम्बरहरूको छ यसमा होइन।
छ हो हो
यसमा मैले हाम्रो पनि मेरो एजेन्डामा पनि त्यो लेखेको नै छु मलाई, किनभने धेरै मेम्बरहरूलाई चाहिँ एउटा चाहिँ सोसल रिकग्निसन नभए जस्तो फिल हुँदो रहेछ अभियसली, किनभने you're not a fellow भन्दाखेरि चाहिँ त्यो एउटा अभियसली त्यो एउटा फरक पर्ने भयो।
हो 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 फरक पर्छ।
त्यही भएर त्यसको रिकग्निसन्स अल्टरनेट वेमा केही दिन सकिन्छ अथवा फेलो नै भनेर दिन सकिन्छ, त्यसको कम्पन्सेसन कसरी गर्ने भन्ने कुरामा चाहिँ आइक्यान चाहिँ चिन्तित हुनुपर्छ र त्यो गर्न पनि जरुरी छ।
हजुर
र अन्यथा किनभने मेम्बरलाई हामीले इक्वल फुटिङमा राख्न सकेन, मेम्बर बेस र प्र्याक्टिसको इम्पोर्टेन्सलाई हामीले चाहिँ त्यसरी नै बुझ्न सकेन भने चाहिँ त्यो चाहिँ त्यसले चाहिँ अल्टिमेटली इन्स्टिट्युटलाई बलियो बनाउँदैन।
हो, छुट्याउन सकेन। हजुर हजुर, त्यही त होइन। सानो सानो कुरा पनि जस्तै अब अस्ति रिन्युअलको केसमा पनि सिपीको जो उनीहरूको एनबिएको ट्रेनिङहरूलाई पनि सिपीमा नलाने कुराहरू, त्यो कुराहरू एकदम साथीभाइहरूले भनिरहेको हुन्छ नि। जस्तै अब हामी त अब कहिलेकाहीँ सेसनमा त्यो हिसाबले लागिरहेको हुन्छ, तपाईँको यो कुरा किन पुगेन, किन प्रब्लम भयो भनेर भनिरहेको हुन्छ। त्यो सानो एउटा सिपीको कुरालाई हामीले एड्रेस गर्न सक्दैनौँ र त्यसलाई त्यसको लागि पनि एजेन्डै लिएर जानुपर्ने अथवा एकदम भिडमै त्यो कुराहरूलाई सिपीको कुरा क्या, सामान्य तपाईँको सिपी नपुगेर मेम्बरसिपै रिन्यू गर्न सकिरहेको हुँदैनन् नि त हामीले।
एनबिएको कुन अरे? ए ओके, अन्त सिपीलाई मैले देखेको अब हाम्रो बेसिक अब मैले हेर्नु 1974मा पास गरेको सिए पनि हुनुहुन्छ यहाँ अहिले, जेनजी भनौँ, जेनेरेसन जीको अहिले भर्खर पास गरेर आएको, अहिले होइन एआईको एकाउन्टिङ बुझेको अथवा कार्बन क्रेडिटका एकाउन्टिङहरू बुझेका नयाँ चार्टर एकाउन्टेन्ट पनि हुनुहुन्छ।
हजुर बुझेको। हो
प्रोफेसनल भनेको त अनगोइङ नै हुन्छ होइन, किनभने झन् अपडेटेड भर्जनमा मान्छेहरू आउँदै गर्ने हो।
हो हो हजुर,
र त्यो भन्दै गर्दा 1974को चार्टर एकाउन्टेन्ट्स are चाहिँ अब्सोलेट भने होइन, किनभने only because of our CPD, only because of our continuing professional एजुकेसनको कारणले अथवा because we are in practice, हामी त्यसलाई चाहिँ निरन्तर अभ्यास गरेको कारणले नै हामीलाई त्यो आजको जेनजीसँग र त्यो 1974को एक्सपिरियन्स जोड्दाखेरि they are as good as them होइन, अझ उसँग बढी एक्सपिरियन्स छ, त्यही कारणले नै हामीलाई त्यसले अपडेटेड गराएको छ।
होइन CP हो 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 हो
हुन त सिपिडी भनेको त हाम्रो मुटु हो एउटा हिसाबले। त्यस कारणले अहिले जुन नन स्ट्यान्डिङ कमिटीको थ्रु चाहिँ सिपी जुन चलिरहेछ अथवा जुन तरिकाले आइक्यानले काम गरिरहेछ, मैले स्ट्रङली बिलिभ के गर्छु भने that should be a छुट्टै डिपार्टमेन्ट होइन, त्यसमा चाहिँ एउटा फङ्सनमा काम गर्नुपर्छ।
हजुर
जस्तै तपाईँले पोडकास्ट बनाउनु भयो, त्यहाँ धेरै मटेरियल्सहरू त्यस्तो हुनसक्छ जुन तपाईँले त्यो अध्ययन त्यो गरेर तपाईँले कुराहरू आफ्नो क्वारिजहरू सल्भ गर्न सक्नुहुन्छ।
हजुर हो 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 सल्भ गर्न सकिन्छ।
क्वारी सल्भ भएपछि मेरो त सिपी पुग्यो त, मैले एउटा मेरो मेजर मलाई समस्या छ, मानव मलाई इफ्रिक ट्युबवेल हाइड्रो पावरमा पिपीमा लाने कि यो लाने भन्ने कन्फ्युजन भएको छ, मलाई इफ्रिक ट्युबवेल लगाउन मलाई आएको छैन, एउटा कुनै सिएलाई आएको छैन भने उसलाई त्यो त्यहाँ इम्पोर्टेन्ट त त्यो छ नि त, मलाई यो मध्ये कुन इम्पोर्टेन्ट छ भने उसले टिक लगाएर पढ्न पायो भने उसले त एक्चुअलमा सिपी अर्गनाइज गर्यो हो।
हो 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 त्यो छ नि त। हो हो हो
फेलोसिप तपाईँ गएर एउटा कुनै कार्यक्रममा बसेर सबैजना सिएहरूसँग बसेर पढ्दाखेरिको रमाइलो, सिपिडीमा एउटा चाहिँ फेलोसिप हुने, एउटा नेटवर्क हुने, एउटा त्यसको आफ्नै सुन्दरता छ होइन, त्यो पनि गर्न सक्छ।
हजुर हो हो हो
तर त्यसको लागि चाहिँ आरएनडी गरेर त्यस्तो कोर्स डिजाइन गरेर त्यो एरिया गरेर हामीले गर्नलाई चाहिँ त्यो डिपार्टमेन्टको फुल फङ्सनमा चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ।
काम गर्नुपर्छ।
नन स्ट्यान्डिङ कमिटी बनाएर एउटा क्यालेन्डर बनाएर त्यही पुरानै घिसीपिटी एउटा चाहिँ अब तपाईँको सिलेबसलाई चाहिँ लगाइदिएर अनि त्यो भात खाने अनि हाजिर गर्ने टाप कस्ने जुन कार्यक्रम प्राय भइरहेछ होइन, त्यसमा चाहिँ अब मोटामोटी अब त्यसलाई चाहिँ बिटर ट्रुथ भनौँ न, अब त्यो चिजले कतिको त्यसको त्यो प्रोग्रामको चाहिँ इम्प्याक्ट कतिको पर्यो, त्यसको प्रोग्रामको इभ्यालुएसन हामीले चाहिँ गरेको छ जस्तो मलाई लाग्दैन त्यसको, किनभने त्यसको त्यो प्रोग्राम गरेपछि त्यसको इभ्यालुएसन कति पर्यो भन्ने कुरा पनि इभ्यालुएट गर्नु जरुरी छ।
हो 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 हजुर कति आयो। हो हो हो
त्यही भएर सिपीलाई चाहिँ हामीले एकदम सजिलो बनाउनुपर्छ। कोर्सेराको कोर्सहरू तपाईँले हेर्नुभयो भने यति सजिलो छ, तपाईँ पढेर त्यो नबुझ्दासम्म तपाईँ सर्टिफिकेटै पाउनुहुन्न होइन।
सर्टिफिकेट भइँदैन। हो
भनेपछि त्यो चिजको तपाईँले लेभल एक्चुअली अचिभ गरेपछि मात्रै हुन्छ।
हो
हुन त आइक्यानमा पनि छ अहिले दुई चारवटा मोडलहरू त्यसरी नै राखेको हुन्छ, त्यसलाई अझै क्रमबद्ध रूपमा त्यसलाई त्यसमा फोकस गर्नु पऱ्यो, त्यसलाई डिपार्टमेन्ट नै बनाएर काम गर्न दियो भने चाहिँ त्यसले अलि फङ्सनल रूपमा बल्ल त्यसले काम गर्छ।
हो हो त्यही त, ब्याङ्किङ सेक्टरको त ब्याङ्किङको नलेज उनीहरूले ट्रेनिङ गरिरहेको हुन्छ, एनबिएको ट्रेनिङ हुन्छ, इन्सुरेन्सको पनि त्यसरी नै हुन्छ, सेक्टर वाइज ट्रेनिङ हुन्छ, त्यसलाई कनेक्ट गराउने काम त आइक्यानले गरिदिनु पऱ्यो नि त।
हो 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 एक्ज्याक्टली। अनि कोड अफ इथिक्सका कुराहरूदेखि लिएर हरेक कुरा बुझाउनु जरुरी छ। त्यसमा चाहिँ मान्छेहरू बिर्सिसक्यो, पढेको बेलामा जमानामा कोड अफ इथिक्स पढेको के हो भन्ने कुरा अहिले बिर्सिन थाल्यो भने के हुन्छ, त्यो त डेन्जर कुरा हो नि त होइन।
हजुर हो हो हो
त्यो कुराहरू इम्पोर्टेन्ट छ। अनि इभन अर्को आइक्यानमा मैले देखेको कति काम के गर्यो भने कति सजाय भन्ने कुरा सूचीमा आउनुपर्छ, एनेक्सरमा देखिनुपर्छ होइन।
हजुर हजुर
कुखुरा चोरलाई कति सजाय, मान्छे मार्नेलाई कति सजाय भन्ने देखे जस्तो, किनभने रेगुलेटरी बडी भएको हुनाले त्यो कुरा पहिले ट्रान्सपेरेन्ट भयो भने मान्छे त्यसमा क्लियर कट पनि हुन्छ होइन।
हो क्लियर कट हुन्छ। हो
आजको दिनमा तपाईँले आफ्नो फेसबुकमा तपाईँले फर्मको नाम कति लेख्नुभयो भने कोड अफ इथिक्सले हामीलाई छुन्छ।
लाग्यो भन्छ। हो हो हो
हालाकि त्यो कतिले गरिन्छ, हामीले हायरिङ गर्दा पनि फर्मको नामलाई अब सोलिसिट गरे जस्तो बजारमा गरेको हुन्छ। अब इथिक्सकै पल्टाउँदा त्यो राइट हो रङ हो त्यो विषयवस्तु अलग हो, त्यो गर्न दिनुपर्छ अथवा मार्केटिङमा जानुपर्छ आजको जमानामा भन्ने कुरा त्यो अलग विषय भयो।
हो हो अलग हो।
तर इथिक्सलाई नै हेरेर त्यसलाई नै बेस बनाएर तपाईँले डिसिप्लिन कमिटी बनाउनु पाऱ्यो भने उसलाई कति सजाय हो त उसलाई के गर्ने हो त, उसलाई सम्झाएर पठाउने हो कि काउन्सिलिङ गर्ने हो कि उसलाई उसको लाइसेन्स खोजिदिने हो कि भन्ने कुरा चाहिँ त्यो एनेक्सरमा एकदम क्लियर कट हुनुपर्छ।
हो हो कि के गर्ने? हो हो, क्लियर हुनु पऱ्यो।
किनभने जस्टिस भनेको त पहिला सुरु के गर्दा कति हुन्छ भन्ने कुरा सबैले थाहा पाउनुपर्छ।
हो, सबैले थाहा पाउनु पऱ्यो नि त।
र अनि त्यो एउटा पार्ट हो। अनि अर्को स्ट्यान्डर्ड्सहरू एकदमै एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले स्ट्यान्डर्ड्सहरू बनाइरहेछ, अनि त्यसमा चाहिँ हाम्रो मेम्बरहरूलाई चाहिँ आइक्यानलाई युज गर भनेको छ।
हजुर,
स्ट्यान्डर्ड पढेरै सबै मान्छे विद्वान हुनु, तपाईँले रामायण पढ्नुहोस् तपाईँ ज्ञानी हुनुहोस् भनेर दिएर कोही मान्छे हुनेवाला छैन। तर रामायणको एक एक हरफहरूलाई चाहिँ हामीले केलाएर त्यसलाई चेकलिस्ट बनाएर त्यो चिजको समस्याहरूलाई त्यो जति सक्दो टुक्रामा बनाएर चाहेको विषयवस्तु यहाँ छ भनेर रिट्रिभ गराउन दिन सक्ने भयो भने बल्ल मान्छेहरू त्यसमा चाहिँ युज टु हुन्छ।
हुँदैन, छैन, एनालाइज गर्न सक्नु। हो हो
अनि त्यो हुँदा हुँदै पनि गल्ती भइरहेछ भने अनि त्यसपछि अनजस्टिस भयो कि जस्टिस भयो भने प्रश्न आउँछ, नत्र लिडरसिपलाई पनि त्यो प्रश्नहरू आउँछ।
हो हो
किनभने यो हुँदै गर्दा कोही मान्छेले गलत काम गरिरहेछ भने नबुझेर गरिरहेछ अथवा त्यो चिजको चिज गर्दैन भने त्यो लिडरसिप पनि कमजोरी हो।
हो,
त्यो बुझाउन क्षमता चाहिँ आइक्यानले राख्नुपर्छ।
राख्नुपर्छ। आइकन अब कमिटीमा गएको मान्छेले राख्नुपर्छ भन्ने कुरा हो नि त।
अनि त्यसलाई चाहिँ एक्ज्याक्टली अब त्यसलाई नन स्ट्यान्डिङ कमिटी भनेर नजाउँ, त्यसलाई डिपार्टमेन्टै बनाउँ, त्यो चिजमा त्यो फङ्सनल पार्टमा जाओस्, त्यहाँ कर्मचारीले कन्टिन्युस काम गरौँ।
हो
त्यहाँ कुनै अब काउन्सिलको मेम्बर गएर त्यो काम गरेर त सम्भव छैन नि त।
हजुर,
होइन, त्यो काउन्सिलले त नीतिगत निर्णय गरेर यो फङ्सनमा काम गरोस् भनेर मात्रै जाने हो, तर त्यहाँ डिपार्टमेन्टले त्यो फङ्सनमा त्यो टिआरमा काम गर्ने आधार चाहिँ बनाउनु पऱ्यो।
हो हो हो
Standing committee non standing committee एक एक वर्षमा चेन्ज हुन्छ, त्यो टिआरबाट त्यो त्यत्रो ठुलो सिरियस कुराहरू हामीले चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्दैन होइन।
हो हो हो
त्यही भएर त्यो चिज चाहिँ अलिक स्ट्रङ बनाउन जानुपर्छ होला।
हो
त्यसको माथि डिपार्टमेन्ट बनेर त्यसलाई हाँक्ने काउन्सिलका प्रतिनिधिले हेरिदिने त्यो एउटा सब कमिटी बनाउने अलग कुरा भयो, तर त्यो डिपार्टमेन्ट बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर। गुनासो सुन्न पनि त्यहाँ हुन त होला डिपार्टमेन्ट दाइ त्यही हिसाबले, तर पर्सनल अप्रोच पुग्यो, अध्यक्ष भिपी अथवा अध्यक्षलाई हामीले चिन्यौँ भनेर त्यो डाइरेक्ट गुनासो त्यहाँ पुग्ने भयो। त्यो पनि अब कति त्यसलाई एड्रेस हुन्छ हुँदैन भन्ने कुरा थाहा पनि हुँदैन त्यो हिसाबले।
अब त्यो पार्टमा त मैले त्यति धेरै मलाई अनुभव छैन होइन, त्यो कतिको गुनासो मलाई अब गुनासै सुनेनन् भनेर म सङ्घमा आउँदाखेरि मलाई त्यस्तै कम्प्लेन आएको त मैले पनि त्यसमा पाएको छैन।
हजुर
तर तपाईँले भने जस्तो कुनै डिसिजनमाथि आइक्यानले गरेको निर्णयमाथि आइक्यानले गरेकै उहाँ निर्णयमाथि पनि फर्दर मलाई चित्त बुझेन भन्यो भने अब त्यो फर्दर त्यो ऐनमा उल्टाएर हेर्दा कोर्टको कुराहरू भए, तर अब त्यो सहजीकरण हुने कुराहरू चाहिँ अलिकति कमजोर अवस्थामा छ कि भन्ने चाहिँ छ।
हजुर, कोर्टको कुरा भयो होइन। हो, किन अल्टिमेटली मेम्बर त हामी मेम्बरै हो नि, मेम्बर बेस्डै भयो आइक्यान भनेपछि त्यो अनुसार त सहज त गरिदिनु पऱ्यो नि गर्दाखेरि होइन।
अहो अहो हो
अब दाईको एकदम समयले म एकदम छोटोमा सोध्छु, दाईको आइक्यानमा दाई नेतृत्व गर्दै आइक्यानको के परिवर्तन होला त दाई, आउने स्टुडेन्टहरूले पनि के एक्सपेक्ट गरेका छन् दाईसँग, त्यो कसरी दाईले गर्नु सक्नुहुन्छ र एसपाइरेन्ट नयाँ सिएहरू अहिले जुन सिए भइसकेकाहरू र हामी जस्ता दाईहरूभन्दा जुन जुनियर छौँ जसले चाहिँ दाईलाई फलो गरिरहेछौँ उनीहरूले चाहिँ के आशा गर्ने दाईबाट अब?
हजुर। मैले चाहिँ मेरो आफ्नो अभ्यासकै कारणले पनि म भन्छु, पहिला म एसोसिएसनमा हुँदै गर्दा पनि म पहिलो कार्यकालमा मैले अहिले जति आइक्यानले काम गरिरहेको छु म 9 गुणा मिनिमम पनि 9 टाइम्सको गियरमा म काम गर्छु भनेर मैले पब्लिकली बोलेको हो।
हजुर हजुर, हो,
त्यसमा मैले मोर देन 100 120 जना जति चार्टर एकाउन्टेन्टलाई मैले कमिटीमा राखेर हामीले विभिन्न काम गऱ्यौँ।
हजुर,
टोस्ट मास्टर जस्ता कार्यक्रमहरू लिएर आयो जुन अहिले निरन्तर चलिरहेछ होइन।
हो हो,
त्यस्ता कामहरू हामीले त्यो कमिटी बनाएर काम पनि गऱ्यौँ, जहाँ जहाँ भोलिन्टरी अर्गनाइजेसन, जहाँ कुनै पैसा दिनु पनि थिएन, कसैलाई केही रिसोर्स पनि त्यो हिसाबले थिएन, हामी त्यसरी नै गऱ्यौँ।
थिएन, हजुर
दोस्रो कार्यकालमा यसलाई चाहिँ हाम्रो यो एकेन काठमाडौँमा केन्द्रित हुँदाखेरि हामीले धेरै एकेन बनाउँ जसले सेम काम गरोस्, ठाउँ ठाउँमा बसौँ।
हजुर, हो,
मफसलको मान्छेहरूलाई मान्छेले गन्दै नगन्ने इम्पावर्डै भएन होइन।
हजुर,
पब्लिकली मान्छेहरूले चाहिँ अब त्यहाँको सरकारदेखि लिएर हरेक कुराले अहिले जोडिँदै गइरहेछ होइन।
जोडिँदै गएछ, हो
मन्त्रालयदेखि के अरे हाम्रो जस्तो त्यहाँको सरकारहरूबाट होस् या उद्योग वाणिज्य सङ्घ होस् या कहीँ न कहीँ न कनेक्टेड भइरहेछ, सबै मेम्बरहरू चाहिँ त्यसरी जोडिरहेको छ।
हो,
त्यो जोडेको हुनाले त्यो इम्पावर्ड हामीले त्यो कार्यकालमा गराए जस्तो अब हामीसँग नेटवर्क पनि छ।
हजुर,
अडान एउटा आफैमा यति ठुलो नेटवर्क हो, एकेन पनि एउटा लेभलमा नेटवर्कमा राम्रो बनिरहेको छ भने अडान र एकेन नै मेम्बर त हो आइक्यानमा होइन।
हो, हजुर, हो हो हो,
भनेपछि त्यो मेम्बर बेस जबको स्ट्रक्चर यति राम्रो छ, डिसिमिनेट हुनलाई यति सजिलो बन्ने वातावरण बनेको छ, कुनै पनि इन्फर्मेसनलाई राइट वेमा गराउनलाई हामीसँग त्यो बनेको छ।
हजुर हजुर,
कुनै पनि देशको कुनै पनि अब्जेक्टिभमा मैले नेपाल पूर्व मेचीदेखि महाकालीसम्म एएमएलको कार्यक्रम चलाउँ, करप्सन एन्टी करप्सन कार्यक्रम चलाउँ, ट्याक्स लिट्रेसीको कार्यक्रम चलाउँ अथवा कुनै पनि कार्यक्रम चलाउँ भने हामीसँग त्यो नेटवर्क बनेको अवस्था छ।
हो हो, बनेको जस्तो छ,
भने अब रिसोर्स हामीले बनाइसकेका छौँ, रिसोर्स एउटा लेभलमा हामीले रिजनल लेभलमा पनि रिसोर्स पर्याप्त रूपमा बनिसकेको छ।
हजुर,
अनि आइक्यानले अब त्यो रिसोर्सलाई भरपुर प्रयोग गरोस् होइन।
हो,
आइक्यानको नेतृत्वमा जाँदै गर्दा त्यसलाई चाहिँ हामीले कम्पिटेटिभ नेचरमा होइन कि कोलाबोरेटिभ रूपमा चाहिँ त्यसलाई प्रयोग गर्नुपर्छ।
हजुर
हावर हामी त्यहाँ आइक्यानमा बस्दै गर्दा रेगुलेटरी भूमिका पनि छ। अब जसरी चार्टर एकाउन्टेन्टको रोल अलग अलग हुन्छ, हरेक रोलमा आफूले आफ्नो एउटा जस्टिफाइड भएर रोल खेले जस्तो हामी गर्नुपर्ने कुरामा हामी कोलाबोरेटिभ हुन पऱ्यो, नगर्नुपर्ने कुरामा हामी कुनै कुरामा कम्प्रोमाइज गर्नुपर्ने हो, कम्प्रोमाइज हुन भएन।
हो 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 हुनु भएन।
अनि म कुन लेभलसम्म फ्लेक्सिबल हुनु मिल्छ, म कुन लेभलसम्म रिजिड हुनुपर्छ भन्ने कुरा हाम्रो क्लियर कट भर्जन चाहिँ काउन्सिलले लिन्छ।
हो
त्यसमा त्यही अनुसार जाँदाखेरि अबको रिसोर्सबाट बनेको र अब हाम्रो लिडरसिपमा जाँदाखेरि योभन्दा अलिक पृथक तरिकाले, योभन्दा अलिकति गति पनि राम्रो एउटा हिसाबले, र फेरि आरएसिएको यो जुन द्वन्द्वहरू छ त्यो सबैलाई कोलाबोरेटिभ वेमा त्यो टसनहरू सुनेर फेरि पनि अर्को दशक हामीहरू फेरि पछाडि हट्ने, पछाडि जाने, त्यो चिजहरू पनि त्यसलाई पनि अन्त्य गर्ने हिसाबले चाहिँ हामी चाहिँ जानुपर्छ होला त्यसलाई कोलाबोरेट।
हो हो त्यो टसन चाहिँ फेरि सुन्नु नपरोस् क्या दाइ। हो हो
किनभने आजको दिनमा वकिल, इन्जिनियर, आइटीसँग मिल्न हामी तयार हुने अवस्थामा आरएसीहरूसँग जोडिने कुरामा कतिले आरएसीसँग जोडिनु हुँदैन भन्ने खालका कुराहरू पनि गर्छन्।
हजुर
मलाई त्यो कुराहरू त्यति सानो कि त्यो सानो चित्त हो जस्तो लाग्छ मलाई, किनभने त्यसलाई अलिकति बृहत रूपमा हामीले एउटा इन्स्टिच्युटलाई हाँक्दै गर्दाखेरि सबैलाई लिएर जानुपर्ने जुन अब ऐनको व्यवस्था अनुसार छ त्यसलाई चाहिँ हामीले कोलाबोरेट नै लगेर सबै हामी एकाउन्टिङ प्रोफेसनका मान्छे हौँ होइन भनेर जानुपर्ने स्थिति हो र त्यसलाई त्यसरी लानुपर्छ।
गर्छन्। हो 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 हो
त्यो लाँदै गर्दाखेरि मेरो विचारमा त्यो कोलाबोरेटिभ हुँदै गर्दा सबैलाई विन विन हुने अवस्थामा चाहिँ जुन गतिमा यो अहिले चलिरहेछ नि त्यसको रुट कज पनि त्यही नै हो भन्छु कि मैले, किनभने त्यो कोलाबोरेसन हुने बित्तिकै फेरि इन्स्टिट्युटको गति पनि फेरि चाँडो हुन्छ होइन।
हजुर हो चाँडो हुन्छ।
यदि हामीले एकले अर्कोलाई अन्डरस्टुड गर्न थाल्यो भने, एकले अर्कोलाई बुझ्न थाल्यो भने जुन गति यसले लिन सकेको छ नि त्यो गति अझै निरन्तर अझै फास्ट वेमा जान सक्छ जस्तो लाग्छ मलाई।
हो हो हो। के अरे दाइलाई एउटा कुरा के अरे विदेशीका सिएहरू जुन छन् नि चाहिँ त्यति नै सङ्घर्ष यहाँ गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्दैन दाइलाई?
होइन, अभियसली त्यो वातावरण मिलाइदिने लिडरसिपकै पार्ट हो।
हजुर
त्यो सङ्घर्ष भनेको मान्छे the grass is always green on the other side होइन।
हो
हामीले बाहिरी चिजहरू फेसबुकमा देखेका कुराहरू अथवा त्यहाँका सङ्घर्षहरू त हामीले सबै देखिँदैन होइन।
देखिरहेछौँ।
मान्छेहरूलाई बाहिर हामी घुम्दै जाँदा विदेश जति राम्रो हुन्छ त्यहाँ बस्दै गर्दाखेरि त्यति नै पीडादायक पनि हुनसक्छ होइन।
हजुर हो हो
आफ्नो ठाउँमा बसेर आफ्नै ठाउँमा एउटा चाहिँ समृद्धि भएर परिवारसँग बसेर सम्पूर्ण परिवार आफ्नो कुल कुटुम्ब वरपर छरछिमेकसँग बस्नुको आनन्द र त्यो अब पराई देशमा गएर बस्नुपर्नेको बाध्यतामा त अभियसली फरक हुन्छ।
हो फरक हुन्छ।
यदि यो भन्दै गर्दाखेरि कोही व्यक्ति गइरहेछ शोकले गर्छ भन्ने कुरा म विश्वास गर्दिनँ।
हो
त्यो कुराको अभाव भएर केही न केहीको अभाव भएर विदेशिनुपर्छ होइन।
अभाव भएर गएको। हो हो हो
त्यो चाहे सिएको होस् चाहे कुनै पनि कुरामा, किनभने यहाँ केही न केही कुराले अभाव छ।
नन सिएको छ।
त्यो अभाव हुनुमा नेतृत्वको जिम्मेवारी हुन्छ, त्यो राज्यको पक्षको पनि उत्तिकै जिम्मेवार छ भने हामी जस्तो इन्स्टिच्युटहरू पनि जिम्मेवार छौँ।
हजुर हो हो हो
त्यहाँ रिकग्निसनकै पार्टमा विश्वले आऊ आऊ तपाईँलाई सम्मानसहित राख्छु भनेर बोलाउने, हामीले चाहिँ जाऊ जाऊ यहाँ चाहिँ त काम छैन, त ब्याचलर्स पनि होइन, त यो होस् भनेर भनिदिने भन्दाखेरि त्यो अवस्थाले मान्छेहरू गइरहेको अवस्था पनि छ।
हजुर होइन।
अब अर्को अनइम्प्लोइड, हामी त एउटा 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 लेभलमा चार्टर एकाउन्टेन्टहरू अब गनेर एउटा राम्रै प्रोफेसनमा एउटा अलि कमाउन सक्ने प्रोफेसनमा भयो होइन।
हो हो हो
कुनै पनि बेलामा त्यसरी फन्डको हिसाबमा गर्दाखेरि यसको अझै पनि भ्यालु छ।
हो
तर अब पढेकै ब्याचलर्स पढेकैहरूले काम नपाएको स्थिति छ यहाँ होइन, अनइम्प्लोइड गराएको त्यो राज्य पक्षले जिम्मेवारी लिनु पऱ्यो नि।
छ। हो
त्यसमा राज्य पक्षले मात्रै जिम्मेवारी लियोस् भन्ने होइन, मैले आइक्यानले पनि इम्प्लोइमेन्टका पार्टहरूमा कसरी काम गर्न सकिन्छ होइन, एकाउन्टिङ सेक्टर फाइनेन्सियल सेक्टर्सको मान्छेहरूले चाहिँ अनइम्प्लोइड कसरी गराउन सकिन्छ भनेर त्यो राज्यको त्यो जुन पोलिसी छ त्यो पोलिसीमा हामीले कहाँ कसरी हिट गर्न सकिन्छ भनेर नेतृत्वले बाटो खोज्नुपर्छ होइन।
हो हो
त्यसमा चाहिँ इक्वली सबैको कोलाबोरेटिभ इफेक्टमा फेरि देश उठ्छ होइन।
उठ्छ।
त्यो उठ्नलाई चाहिँ वातावरण मिलाउनलाई चाहिँ आज यदि कसैको केही भएको छ भने नेतृत्वकै कमजोरी हो भन्छु म चाहिँ।
हो हो
किन नेतृत्व फेरि पनि जागरुक भयो भने मान्छेहरू आउँछन् घुम्न जाने, अब अरू ठाउँ भन्ने छँदैछ होइन।
हो
तर ग्लोबल भिलेज हो मान्छे जानै हुन्न भन्न चाहिँ भन्दिनँ म, किनभने त्यो एउटा मान्छेको चोइस हो।
हजुर
म कुनै पनि देशको कुनै पनि टापुमा गएर बस्न चाहन्छु भन्ने चाह्यो भने त्यो चोइसको कुरा हो।
आफ्नो चोइस हो त्यो।
तर त्यो जान न ऊ घुम्न मात्रै जाओस्, उसलाई आफ्नो ठाउँ छोडेर जाने स्थिति नबनोस्, यो मान्छेले मेरो नागरिकले आफ्नो देश त्याग्नुपर्ने स्थिति नबनोस्, त्यो गराउने स्थिति सिर्जना नहोस् भनेर त्यो चेतना र त्यो दायित्व वहन गरेर बोक्नुपर्ने चाहिँ नेताहरूले नै हो।
हजुर हजुर हो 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 हो। बाहिर गएकाले फेरि अलि अवस्था यहाँ बस्नुभन्दा उहाँ गएपछि अलि अवस्था राम्ररी बुझ्छन् जस्तो लाग्छ मलाई।
अभियसली होइन, त पोल्युसनको कन्ट्रोल तपाईँको धुवादेखि लिएर क्वालिटी अफ लाइफको कुराहरू होइन, अनि त्यो सबै चिजले हेर्दाखेरि अब त्यहाँको सबै सुविधा र सेवा हेर्दाखेरि त्यो पैसाको कमाइको हिसाबले त्यहाँ बस्दाखेरि लाइफ सहज त छ नै, अभियसली छ।
हजुर छ,
तर त्यो भन्दै गर्दा आफ्नो आफन्तहरूसँग टाढिएर बस्नुपर्ने छ।
टाढिनु पऱ्यो।
त्यो चाहिँ एउटा चाहिँ भावनात्मक एउटा चाहिँ दुःख त सबैलाई छ नि त होइन।
हो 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 हो
त्यो पार्टले एउटा त सुविधा सेवा सुविधाले मात्रै पनि मान्छे विदेश नखोजेको होइन भन्छु भने यहाँ चाहिँ अब अनइम्प्लोइमेन्ट नै हो भनौँ न, हामी यहाँ दिन नसकेकै हो जस्तो लाग्छ मलाई।
हजुर हजुर हो हो। र दाइलाई एकदम दाइले टाइम दिनुभयो, यस्तो एकदम क्रुसियल टाइम, कहाँ फ्लाइटमा कहाँ पुग्नुपर्ने मान्छे होइन।
अनि दाइको आइकनको लागि पनि शुभकामना। दाइले अन्तिममा यसो केही भन्नुहुन्छ भने?
धन्यवाद, धन्यवाद भाइ, यसरी मलाई बोल्ने मौका दिनुभयो।
हजुर
एउटा हाम्रो आफ्नो कुराहरू यसरी साटासाट गर्न पाइयो र यो जुन अभियान तपाईँले चलाउनु भएको छ, यो प्रोफेसन अब चार्टर्ड एकाउन्टेन्टहरूलाई नै यसरी बोलाएर अनि जुन किसिमले पोडकास्टहरू चलाउन थाल्नु भएको छ, यसको लागि चाहिँ म एकदमै खुसी लागेको छ।
हजुर हो हजुर,
र यो चिजलाई चाहिँ अब यो चिजलाई निरन्तरता गर्नु होला।
thank you दाइ। हजुर हो,
यसमा विषयवस्तुहरू धेरै छन्। हामी अभ्यास, नेतृत्वको अभ्यास गर्ने परिपाटी पनि यसरी नै हो।
यसरी नै हो।
नयाँ मान्छेहरूले हामीले बोलेर आफ्नो कुराहरूलाई अगाडि राख्न सक्नुपर्छ।
हजुर
यो चाहिँ एउटा त्यही पहलदारी कदम हो भन्छु म तपाईँलाई। त्यसको लागि चाहिँ म धेरै धेरै शुभकामना, धन्यवाद।
हो, thank you दाइ। हस् दाइ, हस् हस् दाइ, thank you so मच दाइ।
हस्, हुन्छ, हस्, हुन्छ।
हस्।